आज हामी यो दरबार स्क्वायर, बसन्तपुर दरबार स्क्वायरको चाहिँ नि टेरिटोरीमा घुम्दै घुम्दै सरले हामीलाई बताउँदै बताउँदै आउनुहुँदै हामी चाहिँ नि श्वेत भैरव अगाडि आएको छौँ। श्वेत भैरवको उत्पन्न कसरी भयो, यहाँको विशेषता के छ, कसरी भयो, यसबारेमा हामीलाई सरले अझै विस्तृत रूपमा दर्शकहरूलाई चाहिँ बताउनुहुनेछ। सर, अब यहाँबाट स्टार्ट गरौँ।
हजुर। अब यहाँ चाहिँ श्वेत भैरव हुनुहुन्छ। श्वेत भैरवको स्थापना चाहिँ विक्रम सम्वत 1858मा रणबहादुर शाहले गरेका हुन्।
हजुर।
विक्रम सम्वत 1858मा। यिनको शिर मात्रै छ, यहाँ अभिलेख पनि छ। त्यो बाहिर सुनको लेप लगाइएको छ, भित्र घ्याम्पो राखिएको छ।
हजुर।
अब नेपाल चाहिँ के छ भने 56 लाख भैरव भैरवीको स्थान मानिन्छ नेपाल।
56 लाख?
नेपालमा चाहिँ 56 लाख भैरव भैरवी छन् भनिन्छ। यहीँ काल भैरव छन् होइन, पशुपतिमा उन्मत्त भैरव छन्, कीर्तिमुख भैरव छन्, लगायत यी चाहिँ श्वेत भैरव हो। उति इन्द्रचोकमा चाहिँ तपाईँको आकाश भैरव छन्। अब यहाँ चाहिँ भैरवको सिङ्गो मूर्ति र शिर मात्रै पनि पूजा गर्ने चलन छ।
हजुर।
भैरवको किन शिरमा पूजा गरिन्छ भन्दा सामान्यतया शिर मात्रै भएको भैरवलाई आकाश भैरव भनिन्छ, तर यी चाहिँ सेतो रङ भएको हुनाले सेतो भैरव हो। इन्द्रचोकको चाहिँ आकाश भैरव हो।
हजुर।
भैरवको शिर मात्रै पूजा गर्ने विभिन्न किंवदन्ती छन्, लोकोक्तिहरू छन्। र तीमध्ये एउटा चाहिँ के हो भने साङ्केतिक कुरा भन्छु। साङ्केतिक कुरा चाहिँ के हो भने मान्छे अज्ञानी हुने कारण मान्छेको शिरै हो। मान्छेले के गर्छ भने उसँग कामको कुरा रहन्छ, क्रोध रहन्छ, ईर्ष्या रहन्छ, मोह रहन्छ, सबै हो। यही भएन भने त त्यो केही पनि रहँदैन। त्यसैले यो शिर काटेर शिर मात्रै रहनुको अङ्ग के हो भने भैरव चाहिँ यस्ता स्वच्छन्द देवता हुन्, यस्ता देवता हुन् जोसँग काम, क्रोध, लोभ, मोह केही पनि छैन भन्ने एउटा सङ्केत हो।
हजुर।
अर्को सङ्केत के पनि हो भने भैरवलाई पूजा गर्यो भने तपाईँको तुरन्तै भैरव खुसी हुन्छन् अरे, अनि तुरन्तै मागेको चाहना पुरा गर्छन् अरे।
भगवान भैरव चाहिँ एकदम चाँडै प्रसन्न हुने,
एकदम चाँडै खुसी हुने र चाहेको कुरा पुरा गरिहाल्ने देवता, त्यसैले भैरवको पूजा गरिन्छ। अब अर्को के पनि छ भने तपाईँको भैरव चाहिँ ब्रह्माको एउटा शिर भन्ने पुराणमा कथा पाइन्छ।
हजुर।
भन्नुको मतलब ब्रह्माजीका पहिले 5वटा शिर थिए अरे टाउको, त्यो मध्ये शिवजीलाई एउटाले चाहिँ तपाईँको के अरे एउटा शिरले अलि नराम्रो कुरा बोलेछ, अपहेलना गर्न खोजेछ।
हजुर।
त्यसले के गर्यो भने तिमी त अब मबाटै उत्पत्ति भएको त हौ र तिमी जन्मिने बित्तिकै रोएको हुनाले तिमीलाई रुद्र भन्छन् भनेर ब्रह्माले अलि अपमान गरेछन् शिवलाई।
ए शिवजीलाई।
अनि ब्रह्मालाई पनि रिस उठ्यो, शिवजीलाई पनि रिस उठ्यो। अनि रिस उठेपछि उनले एउटा ब्रह्माको एउटा शिर काटिदिएछन्।
हजुर।
काटेपछि त अब ब्रह्म हत्याको उनलाई के अरे पाप लाग्यो।
पाप लाग्यो।
लागेपछि त्यो ब्रह्माको जुन काटीको टाउको छ शिवजीकै हातमा झुन्ड्यो। झुन्डेपछि अब कसरी झार्ने, झर्दै झर्दैन। विभिन्न ठाउँ घुम्दा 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 तपाईँको बनारसमा पुगेपछि त्यो भैरवको शिर झरो अरे। त्यो शिर झरो ब्रह्माको, अनि त्यो भैरव भयो, अनि क्षेत्रपालको रूपमा रहे भन्ने कथा पाइन्छ। जे भए पनि हाम्रो देशमा चाहिँ यो साङ्केतिक रूपमा के हो भने यो तान्त्रिक मुलुक भएको हुनाले तन्त्र भनेको ज्ञान हो, ज्ञानको विस्तार हो। भैरव भनेको ज्ञान भएको, यसमा के अरे अज्ञानता भन्ने छँदै छैन भन्ने स्वरूपमा यो शिरैमा गरेको। अब विशेष गरी यहाँ यो राख्नुको मतलब चाहिँ के छ भने अब इन्द्र जात्रा आउँदैछ। इन्द्र जात्राका अवसरमा त्यहाँ इन्द्र ध्वज गाडेपछि 8 दिनसम्म होइन, अब भाद्र शुक्ल द्वादशीदेखि आश्विन कृष्ण के अरे चौथीसम्म जम्मा 8 दिन तपाईँको इन्द्र जात्रा मनाइन्छ।
हजुर।
अनि त्यस अवसरमा चाहिँ यहाँ के हुन्छ भने अब यहाँभित्र घ्याम्पो छ, एउटा घ्याम्पोमा अलिकति जाँडहरू रक्सीहरू राखिन्छ, यहाँ पाइप लगाएको हुन्छ।
हजुर।
अनि त्यहाँबाट प्रसादको रूपमा
ए, त्यो मैले भिडियोमा देखाएको थिएँ। यसरी त्यो पाइपबाट बाहिर निकाल्छ अनि भक्तजनहरूले खाने थियो।
इन्द्र जात्राको बेला। हजुर।
हजुर। ए।
यसरी के अरे एउटा यिनको ज्यादै ठुलो महत्त्व, भैरवको पूजा गर्दा तुरन्तै खुसी भएर मनोकामना पुरा गर्छन्। अर्को के छ भने उ त्यहाँ कोटिलिङ्गेश्वरको मन्दिर छ, कोटिलिङ्गेश्वर ढुङ्गाको।
अब हामी बिस्तारै जाउँ। यता ए, कोटिलिङ्गेश्वर, हजुर। हजुर।
अनि त्यसको अगाडि काल भैरव र श्वेत भैरव छन्।
ए।
शिवजीको चतुर्मुखमा दक्षिणतिरको मुखलाई अघोर मुख भन्छन्, त्यो डरलाग्दो हो। त्यो मुखको अगाडि पर्ने बित्तिकै जीवहरू सबै ऊ हुन्छन् अरे, ध्वस्त हुन्छन् अरे।
हजुर, हजुर। हजुर।
त्यसलाई शान्त पार्न तपाईँको दक्षिणतिर चाहिँ भैरवको मूर्ति राख्ने चलन छ। पशुपतिमा नि त्यस्तै दक्षिणतिरको मुखको अगाडि उन्मत्त भैरव, अनि तल कीर्तिमुख भैरवको मूर्ति छन् भने यहाँ चाहिँ कोटिलिङ्गेश्वरको अगाडि श्वेत भैरव, काल भैरव छन्।
ए, भनेपछि हाम्रो शिवजीको जहाँनिर स्थापना हुन्छ त्यसको दक्षिण साइडमा चाहिँ भैरवको मूर्ति हुनुपर्छ।
भैरवको राखिन्छ। एउटा त्यो छ।
हजुर, राख्ने चलन छ, हजुर।
अर्को दरबार क्षेत्रमा के अरे तुरन्तै शक्ति प्राप्त होस्, सुरक्षा होस् होइन। भैरव भनेका त अब क्षेत्रपाल भनेको एकतिरको सुरक्षा गर्ने, जता भैरव छन् त्यो क्षेत्रबाट अदृश्य शक्ति दरबारभित्र पस्न नपाउने भए मूलद्वार यही हो। त्यसैले पनि मूलद्वार अगाडि, बसन्तपुर दरबारको मूलद्वार अगाडि भैरव राखेको त्यो पनि छ। अर्को ज्ञानको प्रतीक पनि हो, अर्को इन्द्र जात्रासँग पनि यसको महत्त्व जोडियो, यो छ भैरव।
हजुर, अब हामी नेक्स्ट कता जान्छौँ?
अब नेक्स्ट हामी देगु तलेजो र प्रताप ध्वजको बारेमा।
अब यसको सँगैमा आडैमा रहेको देगु तलेजु, यो तलेजु भवानीको बारेमा चाहिँ अब हजुरले हामीलाई मतलब राम्रोसँग भनिदिनुहुन्छ भनेर। हजुर सर।
अब यहाँ हाम्रो अगाडि छन् देगु तलेजुको मन्दिर हो। यहाँ दरबार क्षेत्रमा दुई किसिमका तलेजु हुन्छन्।
हजुर।
एउटा तलेजु, तलेजु भनेको तुलजा, तुलजा भनेको दुर्गा नै हो, देवीको रूप हो।
हजुर। हजुर। हजुर।
अर्को दिगु तलेजु।
हजुर।
दिगुको अर्थ नेवारी भाषामा देवाली हो अथवा कुल पूजा हो।
हजुर। हजुर।
त्यो चाहिँ मल्ल राजाहरूकी कुलदेवी भएको हुनाले इष्टदेवी तलेजु हुन् मल्ल राजाहरूकी, होइन?
हजुर।
इष्टदेवी चाहिँ कुलदेवी हो। कुल भनेको सबैको कुलका आफ्ना आफ्ना देवता हुन्छ नि, त्यसैले यो पनि कुलको देवी भएको हुनाले यिनलाई दिगु तलेजु भनिन्छ।
हजुर।
कसैको कुल पूजा गर्ने कोठामा अरू जान पाउँदैन।
ए।
त्यसैले यो मल्ल राजाहरूको दिगु तलेजु कुल पूजा गर्ने मन्दिर भएको हुनाले यो मन्दिरभित्र अरू कोही पनि जान पाउँदैन।
हजुर।
पुजारी मात्रै जान पाउँछन्। पूजा कोठा माथिल्लो तलामा छ।
हजुर सर। ए।
कुलको पुजारी त जान पाउँछ जो भए पनि।
हजुर, हजुर सर।
यहाँ राजोपाध्याय पुजारी छन्, ऊ चाहिँ गएर यहाँ पूजा गर्छन्, अरू कोही मान्छे यहाँ जान पाउँदैन।
हजुर।
त्यसैले यिनलाई चाहिँ अहिलेसम्म मल्ल देवीको रूपमा संरक्षण गरेर राखिएको छ। तलेजु भनेको इष्टदेवी, यी चाहिँ कुलदेवी।
हजुर। ए।
दिगु भनेको कुल, कुल पूजा गर्ने
त्यही त, किन एउटै प्राङ्गणमा दुईटा भगवतीहरू विराजमान हुनुभयो भनेको चाहिँ उता चाहिँ यता कुलदेवी हुनुभयो, उता चाहिँ
उता चाहिँ के अरे इष्टदेवी।
इष्टदेवी।
तलेजु भने इष्टदेवी, कुलदेवी। अब यहाँ आउनु एउटा छ यिनको सानो, हामी हेरौँ।
हजुर।
अब यहाँ के छ भने यहाँ एउटा खड्ग छ।
ए।
मेन देवीको यो आयुध हो खड्ग भनेको।
हजुर।
अब कान्तिपुरमा चाहिँ खड्गको के भ्यालु छ भन्नुहुन्छ भने अब काठमाडौँ सहर खड्गको आधारमा बसेको छ अरे, पहिले टाउन प्लानिङ गरेर।
हजुर, हजुर।
खड्ग भनेको देवीको आयुध हो, आयुध भनेको हतियार हातमा लिने।
हजुर।
अनि यहाँ यो चाहिँ महालक्ष्मीको सहर भनिन्छ।
हजुर।
इन्द्रचोकमा कान्तिवती नाम गरेकी महालक्ष्मी छन्।
हजुर।
बिचमा पर्छ त्यो यो सहरमा।
हजुर।
अनि यो चाहिँ खड्गको आधारमा बसेको छ भनेको छ।
हजुर।
अनि दिगु तलेजुको प्रतीक हो यो चाहिँ खड्ग हो। यो देवीको पूजा यही खड्गमा गर्ने गरिन्छ। अब माथि चाहिँ सम्भवतः कुलमा के छ त्यत्तिकै होला, कुलमा काहीँ त मूर्ति राखेको हुन्छ, काहीँ हुँदैन, होइन?
ए, हजुर। हजुर।
त्यहाँ कोही जान पाउँदैन, पुजारीले पनि भन्दैन। तर हामीले के बुझ्नु पर्यो भने देवीको खड्गमा पूजा हुन्छ र अब माथि मान्छे पस्न नपाउने हुनाले यहीँ नै मान्छेले खड्गमा देवीलाई दिगु तलेजुलाई पूजा गर्छन्।
हजुर।
यसको चाहिँ मेन हो यो तपाईँको शिवसिंह मल्लले बनाएको मन्दिर हो र पछि प्रताप मल्लले यसलाई जीर्णोद्धार गराए।
शिवसिंह मल्ल, अनि सर यो चाहिँ खड्गको रिप्लिका मात्रै होला, यो खड्गै त भएन होइन सर?
हजुर।
खड्गको रिप्लिका मात्रै हो यो चाहिँ, अनि भित्र चाहिँ ओरिजिनल खड्ग चाहिँ भित्र हुन्छ होला।
होइन, हामीले के बुझ्नु पर्यो भनेदेखि देवीलाई खड्गमा पूजा गरे पनि हुन्छ। खड्ग भनेको देवी नै हो। ऊ त्यहाँ दुईवटा आँखा पनि छन्, माथि निधारमा अर्को आँखा, तिनवटा आँखा छन्, अनि खड्ग छ। यसैलाई देवी मान्नु पर्यो। देवीलाई त खाली ठाउँमा देवीको के हुन्छ भने स्वरूप हुँदैन। यहाँलाई यहीँ बसेर एउटा कुरा भन्ने है, नेपाल एउटा तान्त्रिक मुलुक भएकोले यहाँ कहीँ पनि पुरुष देवताको पूजा हुँदैन, देवीको नै पूजा हुन्छ, शक्तिको नै पूजा हुन्छ जहीँ पनि।
हजुर। हजुर, हजुर। हजुर, हजुर।
पशुपतिमा भनौँ भने पनि शक्तिको, भैरव भनौँ भने पनि भैरवको शक्तिको पूजा हुन्छ। हाम्रो देश त्यस्तो छ। अनि शक्तिको पनि मूर्ति बनाउन हुँदैन भन्ने छ। देवी देवतालाई मन्त्र गरेर आफ्नो आकाङ्क्षा पुरा गर्न खोज्यो भने रिसाउँछन् अरे। देवी देवता मन्त्रमा बाँधिएको हुन्छ, मन्त्र जप्दाखेरि आउँछन् होइन, आफूले केही चाहना गरेर मन्त्र जप्यो भने रिसाउँछन् अरे।
हजुर।
त्यसैले निष्काम मन्त्र जप गर्नुपर्छ अनि खुसी भएर आएर लुटुपुटु गरेर सबैका इच्छा पुरा गर्छन् भन्छन्।
हजुर।
अनि देवीको त झन् मूर्ति बनाउनै भएन भन्ने ठाउँमा काहीँ देवीको खुला ठाउँमा पूजा गरिन्छ, जस्तो थानहरू हुन्छन् नि, काहीँ साना साङ्केतिक प्रस्तर राखेका हुन्छ, काहीँ खड्ग, खड्ग भनेको देवीको आयुध भएको हुनाले उनलाई खड्गैमा पूजा गर्ने पनि चलन चलेको छ।
हजुर, हजुर।
भित्र यो छ ऊ छ भन्न सक्दैनौँ, सम्भवतः ढिस्को होला, त्यस्तै खाली ठाउँ होला होइन, त्यस्तैमा होला। पुजारी बाहेक अरू कोही पस्न पाउँदैन, किनभने यो त मल्लहरूको तपाईँको के अरे कुलदेवी हुन्, अरूको कुल पूजा गर्ने घर कुल घरमा त पस्न पाइँदैन।
हजुर।
त्यो छ।
अनि सर एउटा कुरा नि, भनेपछि त्यो अहिलेसम्म कुलदेवीको मन्दिरभित्र चाहिँ पुजारी बाहेक अरू कोही पसेकै छैन?
पसेकै छैन।
अहिलेका राजा महाराजा, तत्कालीन राजा महाराजा पनि पस्नुहुन्न?
अहिले पाउँदैनन्, किनभने त मल्ल राजाहरूकी कुलदेवी थिइन् ती।
हजुर।
मल्लहरू त पस्थे आफ्नो के अरे मल्ल राजाहरू उसमा, तर मल्ल शासनको पतन भएपछि मल्लहरू कहाँ गए के गरे थाहा छैन, नाम चेन्ज गरेर कतै हराए होइन।
हजुर। हजुर।
तर उनीहरूले यत्रो सम्पदा जोडेर राखिदिए, हामीलाई लिएर त गएनन् नि।
हजुर हजुर। गएनन्, गएनन्।
त्यसैले हाम्रो सम्पदा भएको हुनाले रेगुलर रूपमा तपाईँको के अरे पुजारी राखेर अहिले पनि गुठीको तर्फबाट, नगरपालिकाको तर्फबाट अनि नेपाल सरकारको तर्फबाट अहिले तपाईँको यो देगु तलेजु पनि पूजा भइरहेको छ। यो चाहिँ प्रताप ध्वज हो।
हजुर।
ध्वज भनेको खम्बा हो होइन, खम्बा हो, खम्बामा मूर्ति राख्ने।
हजुर हजुर।
जस्तो चाँगुनारायणमा गरुड ध्वज भनेको छ नि, गरुड ध्वज भनेको चाहिँ माथि गरुडको मूर्ति राखे चाँगु नारायणले स्तम्भ राखेर, त्यसैले त्यसलाई गरुड ध्वज भनेको ध्वजा गाडेको भनेको हो नि त।
हजुर। हजुर। ध्वजा गाडेको गढ। हजुर।
अनि यो प्रताप ध्वज भने चाहिँ प्रताप मल्लले देगु तलेजुको सम्मानमा, आफ्नी कुलदेवीको सम्मानमा आफ्ना 5 जना छोरा र 2 जना रानीहरूको मूर्ति राखेर यो खम्बा स्थापना गरे। त्यसैले यसलाई प्रताप ध्वज भनियो। यहाँ अभिलेख पनि छ उनले राखेको, यहाँ यसैको भनौँ देगु तलेजुको स्तुति छ, यसैको बारेमा छ, उनले कहिले राख्यो किन राखे भन्ने छ।
हजुर। हजुर। हजुर।
र देगु तलेजुको यो ध्वज चाहिँ प्रताप ध्वज चाहिँ नेपालको नि सबभन्दा ठुलो स्तम्भ, प्रस्तर स्तम्भ।
हजुर।
हेर्नु त कस्तो राम्रो छ, यति ठुलो कहाँदेखि काटेर ल्याए होइन।
हजुर।
अनि चिल्लो बनाएको छ, अभिलेख छ, माथि उनको मूर्ति छ, उनका रानीहरूको छ र उनका छोराहरू। अगाडि 2 जना रानी छन्, बिचमा प्रताप मल्ल छन्, छेउछेउमा उनका 5 जना छोरा थिए, 5 जना छोराका मूर्तिहरू उनले राखेका छन्।
ए हजुर हजुर सर।
यो चाहिँ आफ्नो इष्टदेवीलाई, कुलदेवीलाई त्यहाँबाट नमस्ते गरिरहेको छ, कुलदेवीको सम्मानमा यो राखेको हो।
कुलदेवीलाई नमस्कार गरेर। हजुर। अनि सर त्यो बेलामा यो बनाएको चाहिँ नि अब अहिले त सायद प्लास्टरहरू गरे होला, कङ्क्रिट बनायो होला, पहिले यसको भित्री चाहिँ मटेरियल चाहिँ के थियो होला?
होइन, यो त प्रस्तरको सबै ढुङ्गाको हो, त्यो माथिको कुँदेको नि ढुङ्गाको, माथि सिरानमा उनका मूर्ति मात्रै धातुका छन्, यो सबै ढुङ्गाको।
ए ढुङ्गै हो सबै?
हेर्नु कहाँदेखि तानेर ल्याएर त्यो ढुङ्गा कुँदेर एकदम सोलिड वान पिस ढुङ्गा हो यो।
भनेपछि यो सोलिड वान पिस ढुङ्गा होला।
यो छ र यहाँ मात्रै होइन, उनले भित्र तलेजु मन्दिर अगाडि पनि के अरे एउटा सिंहको मूर्ति राख्न लगाएका छन् होइन।
त्यही त, यो त एकदम।
अनि पार्थिवेन्द्र मल्लका पालामा त्यहाँ 3वटा यस्ता के अरे स्तम्भहरू गाडेर त्यहाँ पनि मूर्ति छन्।
हजुर हजुर। हजुर।
त्यो मध्ये 2टा स्तम्भ चाहिँ प्रताप मल्लले नै र एउटा चाहिँ पार्थिवेन्द्र मल्लका पालामा गाडिएको हो। यस्ता स्तम्भ गाडेर पनि आफ्ना कीर्ति राख्न मल्ल राजाहरू रुचाउँथे।
हजुर।
अब यहाँ देख्दैछौँ हामी आगम छे। पुराना साहित्य दुईटा छन्, एउटा निगम अनि एउटा आगम। निगम भनेको वेद हो, आगम भनेको तन्त्र हो। यो दुईटा फरक फरक एङ्गल हुन्। तन्त्र भनेको ज्ञान हो, जो कस्तो ज्ञान भन्दा मोक्ष कसरी पाउन सकिन्छ, यो संसार के होला, यो दुईटा छ कि एउटै छ कि होइन, मान्छे जन्मिनुभन्दा अगाडि कहाँ थियो, अब मरेपछि कहाँ जान्छ, यो सबै कुराको जुन ज्ञान हो त्यो चाहिँ आगम हो। आगम भनेको तन्त्र हो, हामी यति नै बुझौँ। र सबै आगमहरू चाहिँ शिवजीका मुखबाट आएका, शिवजीको मुखबाट आएका एउटा शैवागम भनिन्छ, 10वटा छ। फेरि तपाईँको भैरवका मुखबाट आएका 64वटा छन्, 64 भैरवको मुखबाट आएका पनि शिवजीकै रूप, जसलाई 64 भैरवागम भनिन्छ। अनि 18 रुद्र हुन्छन्, रुद्रहरूले के अरे 18 स्वरूपमा जुन तन्त्रको ज्ञान दिए त्यसलाई चाहिँ के अरे रुद्रागम भनिन्छ। यसरी 92वटा तन्त्र छन् मुख्य शिवजीको मुखबाट आएका, जसलाई हामी चाहिँ के अरे 92 आगम भन्छौँ। यसरी आगम भनेको तन्त्र हो। तन्त्र भनेको शक्तिको पूजा। शक्तिको पूजा भनेको हाम्रो देशमा चाहिँ देवीको पूजा हुन्छ। अब यहाँभित्र राजाहरूको के अरे आवास क्षेत्र थियो, दरबार थियो, जस्तो मोहनकाली चोकको हामीले चर्चा गऱ्यौँ, त्यो भने प्रताप मल्लको बसोबास गर्ने ठाउँ थियो। त्यो तान्त्रिक पद्धतिले बनेको छ। र देवीको पूजा चाहिँ हामीले पञ्चमकारले पूजा गर्ने हुँदा त्यसको बाहिरपट्टि गर्ने चलन छ देवीको पूजा, शक्तिको पूजा। पञ्चमकार भनेको मबाट सुरु भएका 5वटा नाम सुरु हुने 5वटा वस्तुले जसलाई पूजा गरिन्छ त्यो पूजालाई पञ्चमकारको पूजा भन्छ। त्यो मबाट सुरु हुने 5वटा के अरे पूजाका वस्तु के हुन् भन्दा एउटा मत्स्य, मत्स्य भनेको माछो, माछो चढाउनु पर्छ यहाँ। मध्य, मध्य भनेको रक्सी भन्ने बुझौँ न सिधा भाषामा होइन, रक्सी भनेको जाँड रक्सी पनि चढाइन्छ। अनि मांस भनेको मासु पशु बलि दिने चलन हुन्छ। अनि मुद्रा, मुद्रा भनेको के हो भने हातका विभिन्न स्वरूपहरू, देवी देवतालाई दिँदा पनि खा भन्यो भने त उता रिसाउँछ। सम्मान साथ मुद्रा बनाएर कसलाई कसरी दिने, हातका औँलाहरूले त्यहाँ हामीले मन्त्र पढ्दै देखाउनुपर्छ, त्यो मुद्रा हो। र अर्को मैथुन भनेको चाहिँ विशुद्ध तपाईँको मैथुन के भन्ने अब यौनको कुरा हो। मैथुनको रूपमा तपाईँको साङ्केतिक रूपमा अहिले यन्त्रमा पूजा हुन्छ।
तन्त्रको त बेग्लै कुरा छ। अब यन्त्र भनेको के हो भन्दाखेरि यन्त्र भनेको चाहिँ तपाईँको एउटा मेसिन भनौँ न। देवी देवताको मूर्ति बनायो भने पनि रिसाउँछन्, बनाउनु हुँदैन, किन मूर्ति बनाएको भनेर। अनि पूजा गर्ने कहाँ त भन्दा देवी देवतालाई बोलाउनु पऱ्यो नि, बोलाउनलाई रेखी हालिन्छ। रेखी हालेपछि चारैतिर कलश भनौँ द्वारपालहरू स्थापना गरिन्छ त्यहाँ होइन। अब आठ दिशाका दिक्पालहरू स्थापना गरिन्छ। अनि देउतालाई मन्त्र पढेर बोलाइन्छ, बोलाएपछि भागी दिइन्छ, आउँछन्, खुसी हुन्छन्, लटपटाउँछन्, खान्छन्। अनि फेरि उनीहरूलाई मन्त्र पढेर विसर्जन गरिन्छ, विदा गरिन्छ। पूजाको त्यस्तो सिस्टम हुन्छ होइन।
हजुर
अनि आगममा चाहिँ के हुन्छ भने यस्तै यन्त्र बनाएर त्यो चाहिँ रेखी हाल्ने विभिन्न भयो, त्यो पनि एक किसिमको यन्त्र हो होइन। त्यहाँ चाहिँ यन्त्र बनाएर पूजा गरिन्छ आगम घरमा।
हजुर
अब आगम छे भने नि मैले, छे भनेको त घर हो, अनि आगमोक्त पूजा हुने तान्त्रिक पूजा हुने घर हो यो।
हजुर, आगम घर। हजुर
भित्र क्यारे देवी देवताको पूजा हुन्थ्यो भने बाहिर यहाँ तान्त्रिक पूजा हुन्थ्यो। त्यसैले यो प्रताप मल्लले बनाएको मन्दिर हो, अहिले जीर्णोद्धार भइराखेको छ।
हजुर, हस्, एकदमै राम्रो जानकारी। यो त हामीले किताबमा पनि सायदै पढ्न पाएको थियौँ कि थिएनौँ सर होइन, तर जे होस् आज हामीले सुन्दाखेरि चाहिँ नि एकदम गहिरोसँग भित्र दिमागसम्म पुग्ने गरिकन सुन्न पाइयो सर होइन।
हजुर
अब दर्शकहरूले पनि सायद यसलाई ज्ञान गुणका कुरालाई लिनुहुन्छ भन्ने मैले एक्सपेक्ट गरेँ।
हजुर।
अब यो पछि हामी कतातिर जान्छौँ सर?
अब हामी काष्ठमण्डपतिर
सर, अब हामी यताबाट हुँदै काष्ठमण्डपमा आयौँ। यसको बारेमा त अब हामीलाई धेरै कम थाहा छ, खालि काष्ठमण्डप मात्रै भन्ने गरेका छौँ। अब हजुरले यसलाई कसरी भनिदिनुहुन्छ हाम्रो दर्शकहरूलाई?
ठिक छ। अब यो सम्पदाको क्षेत्रमा मण्डप भनेको चाहिँ त्यो हो जसको तल खम्बामै गाडेको हुन्छ।
हजुर, अलिक लाउड भन्नु सर।
तल खम्बा गाडेको छ भने त्यो मण्डप हो।
हजुर
काठका खम्बा गाडेको यो मन्दिर एउटा के भन्ने अब धर्मशाला जस्तो भएको हुनाले यसलाई काष्ठमण्डप भनिएको हो।
हजुर हजुर,
यो मरुटोलमा भएको हुनाले यसलाई मरुसत्तल पनि भनिन्छ।
मरुसत्तल।
यसको किंवदन्ती के छ भने लक्ष्मी नरसिंह मल्लको पालामा एकपल्ट तपाईँको कल्पवृक्ष आफै कल्पवृक्ष देउता जो भनौँ वृक्ष भनौँ न काल्पनिक वृक्ष मच्छिन्द्रनाथको जात्रा हेर्न आएर छन् अरे, मच्छिन्द्रनाथको जात्रा।
हजुर हजुर सर, हजुर सर, नागको जात्रा, नरसिंहनाथको जात्रा। हजुर
अनि मान्छेको रूप लिएर आएर जात्रा हेर्दा हेर्दै त्यहाँको पुजारी मच्छिन्द्रनाथको पुजारीले चाहिँ चिनेछन्, ओहो यो त कल्पवृक्ष नै आयो, अनि समातेछन्।
हजुर हजुर
अनि समातेपछि अब कल्पवृक्षलाई त गाह्रो पर्यो, कल्पवृक्ष आफू देउता रुखको देउता है, अब समातियो के गर्ने, उनीहरूलाई तिमी जे चाहन्छौ म पुरा गरौँ ल, अहिले चाहिँ छाडिदेऊ भने चाहना पुरा गर्छु भन्दा ल तिमीले मलाई एउटा काठ पठाइदेऊ अनि म एउटा चाहिँ मण्डप बनाउँछु भनेर मच्छिन्द्रनाथको पुजारी भनेछन्।
हजुर
अनि त्यसको अर्को दिन चाहिँ एउटा ठुलो काठ कल्पवृक्षले पठाइदिएछन्। त्यो काठ चिरेर एउटै रुखको काठ चिरेर यो मण्डप बनाइएको हुनाले यसको नाम काष्ठमण्डप रह्यो भन्ने किंवदन्ती पाइन्छ। यो चाहिँ लक्ष्मी नरसिंह मल्लका पालामा मध्यकालमा 7औं शताब्दीमा बनेको मण्डप हो। यो अहिले चाहिँ फेरि बेला बेला जीर्णोद्धार गरेर पुरानै स्वरूपमा फेरि बनाइएको हो। र यो काठको क्यारे जुन बाँचेको भाग थियो एउटै काठबाट बनेको, त्यसबाट चाहिँ यहाँ तलतिर त्यो सिंह सत्तल भन्ने छ, सिंह सत्तल बन्यो भन्ने फेरि त्यहाँ किंवदन्ती पाइन्छ। त्यसरी काष्ठमण्डप काठमाडौँ नाम पनि यही सत्तलको नाममा बनेको छ। यति नै
हजुर सर। अनि यो एउटै काठबाट बनेको हो भन्ने कुरा चाहिँ त्यो किंवदन्ती अनुसार यत्रो मन्दिर बन्यो होला त सर? यसमा के वैज्ञानिक कारण अथवा के हुनसक्छ?
होइन, त्यो त किंवदन्ती हो, एउटै काठबाट पक्कै पनि बन्दैन। तर पनि अब काठै काठले बनेको हुनाले पनि त्यो किंवदन्ती जोडिएको हुनसक्छ। हेर्नु साह्रै सबै खम्बाहरू काठका छन् होइन, थुप्रै खम्बाहरू छन्, रेलिङ झ्याल ढोका सबै काठकै बनेका छन्। त्यो अब एउटा किंवदन्ती हो, अब त्यसलाई विश्वास पुरै विश्वास त गर्न सकिन्न। तर पनि यसैको नामको आधारमा काष्ठमण्डप सहरको नाम पनि बनेको हुनाले यो किंवदन्तीलाई पनि हामीले बिर्सन चाहिँ हुँदैन।
हजुर सर, हजुर सर। अब यो काष्ठमण्डप रहेकै आडैमा चाहिँ नि मरु गणेश अथवा अशोक विनायक हजुरले भन्नुभयो, यो कसरी कहिले पालामा को राजाले चाहिँ स्थापना गर्नुभयो, यसको धार्मिक महत्त्व के छ सर?
हजुर। अब यो अशोक विनायक या मरु गणेशको चाहिँ स्थापना किंवदन्तीकै आधारमा भएको पाइन्छ। यो अशोक विनायकको स्थापना सम्बन्धी किंवदन्ती के पाइन्छ भने कुनै बेला मध्यकाल ताका नै एउटा किसान यहाँबाट हिँड्दै गर्दा क्यारे एउटा रुखको फेदमा क्यारे मुसा, सेतो मुसा देख्यो अरे।
हजुर हजुर हजुर
अनि आज पनि देख्यो, भोलि पनि देख्यो, पर्सि पनि देख्यो।
हजुर।
अशोक रुखको फेदमा सेतो मुसा जहिले पनि देखेपछि के रहेछ भनेर त्यहाँ खन्दाभित्र गणेशको र मुसाको मूर्ति भेटियो।
हजुर।
अनि त्यही किसानले के अरे त्यो अशोक विनायक स्थापना गरायो, त्यही मूर्ति स्थापना गरायो भन्ने एउटा किंवदन्ती छ। अर्को किंवदन्ती के पनि पाइन्छ भने किसान बिहान बिहान खेततिर काम गर्न जाँदा कान्तिपुर सहर त यही हो, खेत अलि तल थियो होला होइन।
हजुर।
अनि जहिले पनि अशोकको रुखमा चाहिँ गणेश बसेको देख्दो रहेछ अरे।
हजुर।
त्यसो भने म यहाँ गणेश स्थापना गर्छु भनेर गणेशको स्थापना गरेछ, जसले गर्दा यिनलाई अशोक विनायक भनियो। अब मरुटोलमा रहेको हुनाले यिनलाई मरु गणेश पनि भनियो, विनायक र गणेश त एउटै हो। अब यसको अर्को भ्यालु चाहिँ के छ भने दरबार, हनुमान ढोका दरबार छेउमा भएको हुनाले सामान्यतया त्यहाँका सांस्कृतिक कृत्यहरू गर्दा गणेशलाई पहिले पूजा गर्नुपर्छ भन्ने एउटा मान्यता छ नि।
हजुर, हजुर।
अनि धेरै त्यहाँका जात्रा पर्व उत्सवहरू यहाँ पनि ल्याइन्छ, भागी चढाउन यहाँ पनि ल्याइन्छ। यो चाहिँ दरबारको गणेश भएको हुनाले अशोक विनायकको ज्यादै ठुलो भ्यालु छ।
हजुर।
र अर्को चाहिँ उपत्यकाका चार नारायण, चार गणेशको कुरा आउँछ होइन, कमल विनायक, सूर्य विनायक, जल विनायक र अशोक विनायक।
हजुर। हजुर।
यो दृष्टिले अशोक विनायक उपत्यकाको एक विनायक हो, चार विनायक मध्ये होइन।
हजुर।
अनि यो कान्तिपुरको तपाईँको के अरे संरक्षण गर्ने देवता पनि भएको हुनाले यिनको सांस्कृतिक भ्यालु।
हजुर, हामी अलिकति जाउँ सर। अब हामी यो
सिंह सत्तल।
सिंह सत्तल, अब हामी सिंह सत्तलमा आइपुग्यौँ घुम्दै घुम्दै।
हजुर हजुर हजुर।
यो चाहिँ नि काष्ठमण्डपको ठ्याक्कै अपोजिट साइडमा रहेको छ। अब यो सिंह सत्तल सायद धेरैजनालाई थाहा हुन पनि सक्छ, नहुन पनि सक्छ। अब यसको लागि चाहिँ थाहा नहुनेहरूको लागि चाहिँ सरबाट अब अझै विशेष जानकारीहरू हामी पाउन सक्छौँ।
हजुर हजुर, ल धन्यवाद। अघि हामीले काष्ठमण्डपको बारेमा कुरा गऱ्यौँ। काष्ठमण्डपको बिचमा गोरखनाथको मूर्ति छ।
हजुर।
यहाँ चाहिँ नाथपन्थीहरूको यहाँ क्या पकड भएको हुनाले मूर्ति राखिएको हो। र एउटै काठबाट अघि मैले भने जस्तै होइन, कल्पवृक्षले पठाएको एउटै काठबाट यो काष्ठमण्डप बनाइयो अरे।
हजुर।
त्यसबाट पनि केही काठहरू बचेछन्। त्यो बचेको काठबाट चाहिँ सिंह सत्तल बनाइयो भनिन्छ। यो नि मध्यकालतिर बनेको, फलानु डेटमा ठ्याक्कै बन्यो भन्ने केही पनि प्रमाणहरू छैनन्।
हजुर।
अब यहाँ सत्तल भनेको चाहिँ के हो भन्दा हाम्रा धर्म कर्म गर्न मान्छेले मठ मन्दिर त बनाउँथे नै, त्योदेखि बाहेक पाटी, सत्तल, मण्डप, धर्मशाला, पौवा आदि बनाउँथे होइन। पाटी भनेको चाहिँ यसो मान्छे हिँड्दा हिँड्दै एकछिन आराम गर्ने ठाउँ पाटी भयो।
हजुर।
पौवा भनेको चाहिँ आराम गर्ने र पानी पनि खाने ठाउँ चाहिँ पौवा भयो।
हजुर।
सत्तल भनेको चाहिँ लामा लामा पाटी जहाँ बस्न पनि मिल्छ, दुई तलाका हुन्छन्, ती चाहिँ तपाईँका के अरे सत्तल भए। सत्तल भनेको लामो, यो चाहिँ अब अलिकति लामो नै छ, दुई तलाको छ, मान्छे बस्न पनि पाउँछ, त्यसैले सत्तल भनिएको हो।
हजुर। हजुर।
यसको चार कुनामा चारवटा सिंहका मूर्ति राखिएको हुनाले यसलाई सिंह सत्तल भनिन्छ।
हजुर। हजुर।
सत्तल भनेपछि यसको अरू धेरै उ केही छैन, यो सामुदायिक काममा प्रयोग गर्नका लागि बनाइएको या तीर्थयात्री बस्नका लागि।
हजुर।
जस्तो दरबारमै बाहिरबाट आउँथ्यो होला, दरबारको कामले न्याय माग्न आउँथ्यो होला, कर तिर्न आउँथ्यो होला, ती मान्छेहरूलाई बस्ने ठाउँ चाहिन्थ्यो नि त।
सर,
अनि दरबारको छेउछाउमा पार्टी दरबार के अरे सत्तल आदि बनाइन्थ्यो, त्यही हिसाबले पनि बनाएको हुन सक्छ।
भनेको त्यो चाहिँ हजुर सर, यसलाई चाहिँ हामीले कसरी गेस्ट रुम, अहिलेको भाषामा भनौँ हामीले गेस्ट रुम, पाहुना घर, त्यो लिन सकिन्छ कि के सकिन्छ?
होइन, गेस्ट रुम पाहुना घर त अब अहिले त्यो उच्च स्तरको जेनरल मानिसलाई त त्यस्तो हुँदैन थियो, पार्टी बनाइन्थ्यो, त्यही पार्टीमा बस्थे, नभए नि आफै व्यवस्था गर्नु पर्थ्यो।
हजुर।
पाहुना घर चाहिँ अलि सम्मानित मान्छेलाई बनाइन्थ्यो होइन।
हजुर।
अब जस्तो राणाकालतिर तपाईँको अतिथि युरोपियनहरूलाई बजारमा बस्न नदिने भनेर फिरङ्गी भवन तल बनाएको त्रिपुरेश्वरमा छ।
अलिकति। हजुर। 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 हजुर।
त्रिपुरेश्वरमा जुन गुठीको केन्द्रीय कार्यालय छ त्यो फिरङ्गी भवनमा छ।
हजुर।
फिरङ्गी भवन भनेको चाहिँ विदेशी पाहुनाहरूलाई बस्नका लागि बनाएको। यहाँ चाहिँ हिन्दू धर्मअनुसार शासन चल्थ्यो। राणाकालमा विदेशीहरूलाई दरबार भनौँ दरबार छेउमा बस्न दिन हुँदैन भनेर तल खोलाको छेउमा फिरङ्गी भवन बनाइएको थियो।
हामीले कुरा गऱ्यौँ नि, यो चाहिँ हामीले कुन समयको मल्लकालको कुरा गरिरहेको छौँ कि कहिलेको कुरा गरिरहेको छौँ? यो जुन पार्टी सत्तलको कुरा गऱ्यौँ नि।
पाटी सत्तल यो प्राचीन कालदेखि नै बनेका हुन्, तर प्राचीन कालका मान्न सकिने धर्मशाला, पाटी, पुवा अहिले केही पनि बचेका छैनन् होइन, मध्यकालदेखिका पाइएका छन्। यो सिंह सत्तल जुन कुरा गरौँ यो पनि मध्यकालको हो र फिरङ्गी भवन जुन कुरा गरौँ त्यो चाहिँ राणाकालको हो।
हजुर सर, अब हामीले सिंह सत्तलको बारेमा धेरै कुरा थाहा पायौँ होइन। पहिला पहिला चाहिँ नि अब पहिलादेखि नै पाहुना अतिथिहरूलाई मान्ने चलन प्रचलन त रहेछ नि होइन, अझ क्याटेगोरी पनि रहेछ त्यसमा। अब दरबारमा आउने भारदार, अब न्याय माग्न आउने जनताहरू, उहाँहरूको लागि आफ्नो आफ्नो हिसाबले पार्टी, पौवा, सत्तल त्यसरी निर्माण भएको रहेछ। अब हामीले जुन ब्याकग्राउन्डमा देखिरहेछ हजुरले
कवीन्द्रपुर, कवीन्द्रपुर।
कवीन्द्र कवीन्द्रपुर, यो चाहिँ अब कान्तिपुरभित्र पनि एउटा कवीन्द्रपुर रहेछ भन्ने कुरा आज हामीले थाहा पायौँ होइन सर। यसको बारेमा चाहिँ हजुरले अब हामीलाई कवीन्द्रपुर कसरी स्थापना भयो, कसरी यहाँ के के हुन्थ्यो, हजुरले अब त्यो भनिदिनु होला नि सर।
हजुर, अब यो पछाडिको घर चाहिँ कवीन्द्रपुर हो। यो प्रताप मल्लले बनाउन लगाएको हो। प्रताप मल्ल आफू कविको पनि राजा, जस्तो स्वर्गको राजा इन्द्र हुन्छ त्यस्तै आफूलाई कविको राजा कवीन्द्र भन्थे। हनुमान ढोकाको जुन त्यो 15 भाषा र लिपिमा लेखेको अभिलेख छ त्यसमा पनि आफूलाई कवीन्द्र भनेका छन्। ऊ कविता लेख्थे, नाटक लेख्थे र नाटक कविता के अरे नाटकहरू चाहिँ के गर्थे भने प्रदर्शनी पनि गर्थे आफै एक्टर भएर।
हामी यता आउनुपर्छ।
बाहिरबाट के अरे विद्वानहरू बोलाएर कविले कविता लेखाउँथे, नाटक लेखाउँथे, मञ्चन गराउँथे। त्यही क्रममा उनलाई चाहिँ दरबारमा बस्दा डिस्टर्ब हुन्छ भनेर एकान्तमा अलिक पर दरबारदेखि पर कविता लेख्नलाई यो घर बनाएको हो। त्यसैले यो घरको नाम नै कवीन्द्रपुर हो। यो चाहिँ विशेष गरी उनले कविता लेख्न एकान्तमा बसेर साहित्य रचना गर्न बनाएको घर हो। हेर्नु अब प्रताप मल्लको कति लगाव रहेछ साहित्यमा।
हजुर।
एक त दरबारमा बसेर गर्दै गर्दै तर हर किसिमका काम हुन्छन्, अनि विकास निर्माणका काम पनि त्यही अनुसार गरेका छन्। गर्दा गर्दै त्यसबाट निस्किएर उम्किएर साहित्य रचना गर्न कविता लेख्नलाई बेग्लै घर समेत बनाएका छन्। यो हेर्नु धेरै कलात्मक छ। प्रताप मल्लको पालामा बनेको हुनाले विभिन्न किसिमका कलात्मक काठका झ्याल ढोकाहरूको प्रयोग गरिएको छ र यो चाहिँ मध्यकालको काष्ठकलाको विशिष्ट नमुना पनि मानिन्छ।
हजुर सर, अब हामी हनुमान ढोका क्षेत्रको नजिकैको मन्दिरमा आइपुगेको छौँ होइन सर? हजुरले यसको बारेमा अब मैले त झन् फर्स्ट टाइम सुनिरहेको छु।
अब यी चाहिँ अर्को नारायण, अर्को नारायण भनेको नारायण भनेको चाहिँ विष्णु होइन।
हजुर। हजुर।
फेरि मन्दिर अगाडि तपाईँको यी वाहनको मूर्ति हुन्छ। अब गरुड वाहन देखेपछि यसैबाट थाहा हुन्छ कि नारायणजी हुनुहुन्छ भन्ने थाहा हुन्छ।
नारायण। हजुर।
अनि यी चाहिँ मान्छेका अड्केका कामहरू फुकुवा गर्ने देवता मानिन्छन् र मान्छेले कसैको बिहे भएको हुँदैन, कोही विदेश जान्छु भने विदेश जान पाएको हुँदैन, कसैको रोग निको भएको हुँदैन, मनमा चाहेका कुरा कसै कसैको पुगेको हुँदैन, अड्केको हुन्छ। ती अड्केका सबै मनोकामना पुरा गराउने देवताको रूपमा यिनलाई लिइन्छ र यिनलाई अर्को नारायण भनिएको हो।
हजुर। हजुर।
अर्को फुकाउने, अर्को काम फुकाउने देवताको रूपमा।
हजुर। अर्कै काम पुऱ्याउने।
अब यो मन्दिरको स्थापना चाहिँ मध्यकालतिर नै भएको हो होइन। यसरी यो मध्यकालमा स्थापना भएको हो। त्यसपछि रेगुलर मान्छेहरूले यहाँ आएर भाकल गर्ने, पूजा गर्ने गर्छन्। विशेष गरी बुधबारका दिन चाहिँ यहाँ पूजा गर्नुपर्छ भन्ने मान्यता छ र यहाँ आएर भाकल गरेर पूजा गर्यो भने धेरै मान्छेले हाम्रा अड्केका कामहरू फुकेको छ पनि भन्छन्। यो जनविश्वास हो। त्यसैले यिनको नाम पनि अर्को नारायण रह्यो र ख्याति पनि त्यही अनुसार बढेको छ। यसलाई चतुर्व्यूह भन्छन्, वासुदेव, सङ्कर्षण, प्रद्युम्न र अनिरुद्ध।
हजुर।
अनि फेरि अब 24 रूप हुन्छन् तिनीहरूकै हातमा लिएका आयुधका आधारमा। जस्तो कि अरे शङ्ख चक्र गदा पद्ममध्ये दायाँ माथिल्लो हातमा शङ्ख लिएको एउटा, यसमा चक्र लिएको अर्को, गदा लिएको अर्को गर्दै जम्मा 24वटासम्म रूप हुन्छन्। यसमा चाहिँ नारायण भनेको त्यही शङ्ख चक्र गदा पद्म लिएको एउटै रूप हो, जसका चाहिँ चारवटा हात हुन्छन् र हातमा शङ्ख चक्र गदा पद्म लिएको हुन्छ।
हजुर।
नारायण हामीले त्यो बुझ्नु पर्यो। अनि तपाईँको अरू चतुर्व्यूह चारवटा रूप भन्नु भने चाहिँ वासुदेव, अर्को सङ्कर्षण, प्रद्युम्न, अनिरुद्ध, त्यही के अरे आयुध विभिन्न ठाउँमा लिएको बेग्लै हुन्छ। 24 रूपमा पनि श्रीधर विष्णुदेखि विभिन्न नामहरू छन्, एउटै हो तर खालि आयुध लिएका हातका आधारमा हो। तर यी चाहिँ के हो भने विशुद्ध नारायण, हातमा शङ्ख चक्र गदा पद्म लिएका, चतुर्हात गरुड वाहन भएका र लक्ष्मीको साथमा भएका नारायण चाहिँ यी अर्को नारायण हुन्।
हजुर।
अर्को काम, अर्केको काम फुकाउने देवताको रूपमा नै यिनलाई अर्को नारायण भनेको यति मात्रै हो।
हजुर। भनेपछि हामीसँग त हामी अब हिन्दू धर्म भनौँ न, यसमा त हामीलाई भगवान्हरूको विभिन्न रूपहरू, विभिन्न समस्याको समाधानहरू गरिदिनु हुने भगवान्हरूको रूपमा चाहिँ स्थापित हुनुभएको रहेछ, त्यसरी बुझ्नु पऱ्यो होइन सर?
होइन, अब के छ भने देवताहरूले पनि भगवान्ले पनि विभिन्न ठाउँमा विभिन्न किसिमका काम पुरा गरेको हुन्छ होइन।
हजुर।
अब चोर गणेश पनि छन् यहाँ पर हाम्रो स्वयम्भू तल।
सिङ्गल।
त्यो किन चोर गणेश भन्छन् त्यहाँ भने चोरहरूले त्यहाँ पूजा गर्छन् अरे, अनि चोर्न पाउँछन् अरे त्यहाँ पूजा गरेपछि। काम नलाग्ने गणेश भनेर भाते गणेश पनि भन्छन् यहाँ मान्छे, भाते भने कामै नलाग्ने, अब देउतालाई यसरी गाली गर्ने नै छ। तर सामान्यतया के छ भने देउताले चाहिँ मनोकामना पुरा गर्छन् र अलग अलग देउताले अलग अलग मनोकामना पुरा गर्छन् भन्ने हाम्रा मान्यता छन् र त्यही अनुसार नाम पनि राखिएको पाइन्छ। अब कतिपय चाहिँ बेग्ला बेग्लै मनोकामना पुरा गर्ने नभएर सबै मनोकामना पुरा गर्ने, जस्तो चाँगु नारायण भनेको यो मात्रै पुरा गर्ने भन्ने भएन, पशुपति भनेको यो मात्रै पुरा गर्ने भन्ने भएन, यी जेनरल भए। तर काम विशेषका पनि तिनै देउताका रूपहरू रहन्छन्। देउता एउटै भए पनि काम विशेषका नाम पनि राख्ने गरिन्छ। त्यही अनुसार यो चाहिँ अर्को नारायण भए हो।
हजुर सर, अब आज हामीले यति धेरै कुराहरू थाहा पायौँ होइन सर। अब यो एउटा अलिकति फरक ढुङ्गै ढुङ्गा भएको देखिन्छ। यहाँनिर सबै काष्ठकलाको जुन नमुनाहरू देख्यौँ हामीले, यति राम्रो राम्रो मूर्ति, मन्दिरहरू देख्यौँ, दरबार देख्यौँ होइन सर। यो ढुङ्गाको मात्रै अलिकति बेग्लै किसिमको भएको छ, यो चाहिँ कसरी भयो होला त?
हजुर हजुर, ल धन्यवाद।
बस्दै गयो।
यो वास्तवमा कोटिलिङ्गेश्वर हो यो मन्दिर।
हजुर, बरु बसौँ सर हामी। हजुर, हजुर।
कोटिलिङ्गेश्वर मन्दिर हो। र कोटिलिङ्गेश्वर भनेको शिवलिङ्गकै एउटा नाम हो।
हजुर
कोटी भनेको करोड, होइन, करोड शिवलिङ्ग बराबरको एउटै शिवलिङ्ग भनेको हो यो।
हजुर, हजुर।
र यो ढुङ्गै ढुङ्गाको यन्त्राकारमा यो मन्दिर बनेको छ।
ए, यो स्टेप स्टेप,
यो स्टेप स्टेप यन्त्र जुन देवी देवताको यन्त्रमा पूजा गरिन्छ भने मैले त्यो यन्त्राकारमा यो मन्दिर बनेको छ। यो ढुङ्गाको हनुमान ढोका दरबार क्षेत्रमा तिनवटा प्रस्तरै प्रस्तरका मन्दिर छन्। एउटा यो कोटिलिङ्गेश्वर भयो, उता बन्दै गरेको विष्णु मन्दिर भयो, अनि पर विमलेश्वर भन्ने मन्दिर।
हजुर
यी तिनवटा चाहिँ ढुङ्गै ढुङ्गाका मन्दिरहरू छन्। अब यो लिङ्गेश्वर, कोटिलिङ्गेश्वर भनेको के हो भन्दा अब शिवजी ब्रह्म हुन्। ब्रह्म भनेको त्यस्तो ईश्वर हो जसको शरीर हुँदैन।
हजुर।
अब शिवजी हेर्नु, नजन्मिने, बुढो नहुने, नमर्ने, दाजुभाइ नभएका, आमा बाबु कोही पनि नभएका मान्छे एक्लो ईश्वर भनेका शिवजी हुन्।
हजुर, हजुर।
अनि मान्छे भनेको शिवजीबाट नै उत्पन्न भएको, ब्रह्मबाट नै उत्पन्न भएको हो। भोलि मान्छे मरेपछि कहाँ जान्छ भन्दा ऊ ब्रह्ममा लीन हुन्छ, शिवजीमा नै लीन हुन्छ। त्यही मान्यतामा के हुन्छ भने शिवालय स्थापना गर्दा मान्छेहरूले आफ्नो नाममा पनि स्थापना गर्छन्।
हजुर।
शिवलिङ्ग प्राय स्थापना गर्ने र शिवालय बनाउने दुई किसिमका नाम राखिएको हुन्छ। एउटा तपाईँको ईश्वर राखिन्छ होइन, शिवको पछाडि ईश्वर आउँछ, कोटिलिङ्गेश्वर भन्यौँ हामीले होइन।
ए हजुर, ईश्वर, हजुर।
अनि भस्मेश्वर भन्ने छ उता, फेरि श्वर एउटा आउँछ भने अर्को प्रकाशेश्वर भन्ने आउँछ। कोही मान्छे नमरिकन आफ्नो नाममा मन्दिर बनाउँछ, शिवजीको मन्दिर बनाउँछ भने त्यो चाहिँ प्रकाशेश्वर भन्ने हुन्छ। जस्तो पृथ्वी वीरविक्रम शाहले उहाँ पशुपतिमा बनाएका छन् त्यो के अरे गुहेश्वरी छेउमा, जसको नाम हो पृथ्वी प्रकाशेश्वर भन्ने छ।
ए हजुर, त्यो चाहिँ थाहा थिएन।
प्रकाशेश्वर भनेपछि प्रकाश रूपमा जिउँदै भएर आफूले शिवजी जस्तो भएर बनाएको। र अब मान्छे मरिसकेपछि ऊ भोलि अब कहाँ लिनुहुन्छ भन्दा ब्रह्ममा लिनुहुन्छ नि त। उसको आत्मा मोक्ष भनेको त फेरि जन्मिनु नपर्ने हो।
हजुर हजुर
ब्रह्ममा लिनुहुन्छ भन्नुको मतलब ईश्वरै हुन्छ, शिवजी नै हुन्छ भन्ने कुरामा चाहिँ मान्छेको नाममा पनि शिवलिङ्ग स्थापना गरिन्छ, त्यसलाई चाहिँ ईश्वर राखिन्छ। तर यो चाहिँ मरेको मान्छेको नाममा नभएर बेग्लै शिवजीकै नाममा यो चाहिँ के अरे कोटिलिङ्गेश्वर, कोटिलिङ्ग 1 करोड लिङ्गमा पूजा गरे बराबर एउटा शिवलिङ्गमा पूजा गरेको फल प्राप्त हुन्छ भनेर यो स्थापना गरियो दरबार छेउमा शिवालयको अध्ययन के अरे पूजा गर्नलाई। अनि महेन्द्र मल्लकै पालामा सानो पशुपति त्यहाँ पनि अर्को के अरे महेन्द्रेश्वर पनि स्थापना भएको छ।
हजुर
अनि यहाँ हेर्नु यो कोटिलिङ्गेश्वरको सिधा अगाडि यो दक्षिण हो, यता दक्षिणतिर कालभैरव छन्, अनि पर श्वेत भैरव छन्। अब शिवजीका चारवटा मुखमध्ये पूर्वतिरको मुख भनेको त्यो भर्खर जन्मिएको बालकको जस्तो हुन्छ, दक्षिणतिरको अघोर डरलाग्दो हुन्छ, अनि पश्चिमतिरको पशुपतिको रूप हुन्छ होइन, अलिकति पशुपति मानिन्छ, अनि उत्तरतिरको त्यही स्वरूप हुन्छ। दक्षिणतिरको चाहिँ अलिक डरलाग्दो र उग्र रूप भएको हुनाले त्यसलाई शान्त पार्नलाई दक्षिणी मुख अघोर मुख भन्छन्।
हजुर हजुर।
अघोर भने के? घोर भनेको कठिन कठोर, अघोर भनेको अझ कठोर डरलाग्दो, त्यसलाई शान्त पार्न अगाडि भैरव स्थापना गर्ने चलन छ। यही कोटिलिङ्गेश्वरको सिधा अगाडि यहाँ कालभैरव राखियो, त्यहाँ श्वेत भैरव राखियो, यसको पनि अब सिम्बोलिक अर्थ भयो। यसरी यो कोटिलिङ्गेश्वर चाहिँ दरबार क्षेत्रमा यी शिवजीको पूजा गर्नलाई स्थापना गरिएको, यसको विशेष महत्त्व छ।
अहिले अब हामी चाहिँ यो चोकहरूभित्र आउँदैछौँ। यो चोकको बारेमा चाहिँ के छ सर, इतिहास के छ हजुरले भनिदिनु?
हजुर, अब अहिले हामी हनुमान ढोका दरबार क्षेत्रका यो दाख चोकमा छौँ।
दाग चोक,
दाख चोक, दाख भनेको अङ्गुर भनौँ न, अङ्गुर।
अङ्गुर, अङ्गुर, हजुर
सायद यहाँ पहिले दाखको बोट थियो होला, त्यसैले यसलाई दाख चोक भनेको होला। अब मध्यकालतिर आजभन्दा 250-300 वर्ष अगाडिसम्म जम्मा 35वटा चोक थिए हनुमान ढोकामा।
हजुर
ती सबै पछाडि मासिए, चोकको काम आवश्यकता सोचिएन अनि मासिए। अहिले चाहिँ 11वटा चोकहरू छन्।
हजुर। यो चोकको प्रयोग चाहिँ मतलब विशेष अवसरमा मात्रै हुन्थ्यो कि अथवा दैनिक कवाज सवाज यस्तो के को लागि यो चोकको स्थापना भयो?
होइन, अब यो चोकहरू चाहिँ के हुन्थ्यो भने अब पहिले दरबार बनाउँदा थुप्रै चोक बनाउने चलन थियो। चोकको अलग अलग प्रयोजन हुन्थ्यो होइन। जस्तो भण्डारखाल चोक भनेको त्यो भण्डारखाल सम्पत्ति राख्ने ठाउँ हो होइन। नासल चोक भनेको नासध्य देउता के अरे नासध्य देउता भएको ठाउँ हो। तर यस्ता चोकहरू चाहिँ काहीँ मान्छेलाई भेला गराउने, काहीँ कोरोनेसन गर्ने, काहीँ के गर्ने गरिन्थ्यो। यो अब कुनै चोक थियो, के प्रयोजनमा प्रयोग गरिन्थ्यो थाहा छैन, किनभने राणाकालमा नै यो सबै मासेर नयाँ भवन बनाइसकेको छ। तर मध्यकालदेखि नै दरबार बनाउँदा वरिपरि भवन बनाउने, बिचमा चाहिँ खाली ठाउँ राख्ने परम्परा अनुसार यी चोकहरू बनेका हुन्। यो
हजुर, ए अब भनेपछि यस्तो चोकहरू अरू पनि छ, अब हामी अर्कोमा जान्छौँ होइन सर?
अरू पनि छ। अब हामी अर्को नासल चोक हेर्छौँ।
नासल चोक। अब नासल चोकको त धेरै हामीले नाम सुनेको होइन, यहाँ विभिन्न यो राजकीय प्रोग्रामहरू होइन सुनिरहेको देखिरहेको। यसको चाहिँ नि अब हजुरले अझ डिटेलमा हाम्रो दर्शकहरूलाई चाहिँ यो नासल चोक यति ठुलो चोक छ, यसको बारेमा चाहिँ अब हजुरले भनिदिनु होला।
हजुर हजुर, यो नासल चोक, यो नासल चोक भनेको चाहिँ नासध्य या नाचका देवताको मन्दिर यहाँ भएको हुनाले यसलाई नासल चोक भनेको।
हजुर,
ऊ पर सेतो देखिएको त्यो नासल देवता होइन, नाचका देवता शिवजीको मन्दिर हो त्यो।
एकछिन म त आएँ।
तर त्यहाँ शिवको मूर्ति छैन, शिवलिङ्ग छैन, यसो पुवाल छ। नासध्य नाचका देवताको पूजा चाहिँ त्यस्तो पुवालमा हुन्छ र यो चोकमा यिनै नासध्य भएको हुनाले यो चोकको नाम नासध्य हो। हनुमान ढोका दरबार क्षेत्रको सबैभन्दा ठुलो चोक यही हो। त्यसैले यहाँ थुप्रै सांस्कृतिक कार्यक्रमहरू हुन्छन्। अब जस्तो यहाँ तपाईँको वसन्त श्रवण हुने ठाउँ यही हो। त्यहाँ अलिकति लिपेको पोतेको ठाउँ देखिन्छ। वसन्त पञ्चमीका दिन त्यहाँ के अरे लिङ्गा गाडेर, 11वटा लिङ्गा गाडेर त्यहाँ मण्डप बनाइन्छ, त्यहाँ पूजा गरिन्छ। अनि ऊ त्यो पर त्यो जुन घरको मुनि छ, त्यो घरको मुनि चाहिँ राष्ट्रपति, प्रधानमन्त्री होइन, प्रधान न्यायाधीश लगायतका, प्रधान सेनापति लगायतका मान्छेहरू, विशिष्ट भनौँ श्रेणीका मान्छेहरू बस्छन् र अनि तपाईँको के अरे वसन्त श्रवण गर्छन्। यहाँबाट पण्डितले वसन्त श्रवण गराउनुहुन्छ। अनि यहाँ यतापट्टि यी सबै पछाडि बनेका यी नयाँ सेतो जति चाहिँ राणाकालमा रिनोभेसन गरेर नयाँ बनेका हुन्। यो पुराना सबै भत्काएर संरचना, यी संरचनाहरू चाहिँ तपाईँको के अरे अब पृथ्वीनारायण शाहपछि 1872सम्म बनेको। जस्तो यो बसन्तपुर दरबार हो भने यता बसन्तपुर दरबारकै पनि यो किर्तिपुर टावर हो होइन। अनि यहाँ चाहिँ के अरे राज्याभिषेक हुने गर्थ्यो। यो यसमा यो एउटा छ के अरे दबु छ, डबली, यसमा राज्याभिषेक हुने गर्थ्यो।
यो डबल।
अन्य विभिन्न किसिमका यहाँ देखाइने नृत्यहरू पनि जस्तो हलचोक भैरवका नाचहरू अनि विभिन्न जात्राहरू हनुमान ढोकामा ल्याउँदा कतिपय जात्राहरू यहाँ ल्याइन्छ, यहाँ देखाइन्छ अनि फेरि यहाँबाट लगिन्छ। जस्तो इन्द्र जात्राका बेला पनि तपाईँको अब पुलुकिसी नाच भन्ने हुन्छ, एउटा हात्ती नाच होइन, त्यो पनि ल्याइन्छ। लाखे पनि कहिले कहिले यहाँ ल्याउने गर्छन्। र यो चाहिँ अलि ठुलो चोक भएको हुनाले यहाँ धेरै सांस्कृतिक के अरे गतिविधि हुने गर्छन्।
यो अब हामीले अहिले जुन कुरा गऱ्यौँ नौतल्ले दरबारको कुरा भएन सर, यहाँ चाहिँ राजा महाराजा बस्थे, उहाँहरू यहाँ बस्नुहुन्थ्यो, राजकाज गर्नुहुन्थ्यो। यताको कुरा चाहिँ यो किर्तिपुर टावर भन्नुभयो हजुरले, यो टावर भनेको चाहिँ के रहेछ?
अब यो चाहिँ पृथ्वीनारायण शाहले नेपाल एकीकरण गरिसकेपछि यहाँ आफ्नो दरबार बनाउन लागे। अनि दरबार बनाउँदा यहाँ चौकोट दरबार बन्यो। यता चौकोट भनेको चारवटा माथि के अरे तपाईँको टावर भएको दरबार, यहाँ चारवटा टावर छन्। यो नौतले दरबार भनेको यो बसन्तपुर दरबार हो यो होइन। यसलाई चाहिँ किर्तिपुर के अरे यसलाई चाहिँ बसन्तपुर दरबार पनि भन्छन्। अनि यताको यो विशुद्ध नेपाली शैलीमा बनेको छ। अनि यताको टावर भनेको माथि धातुको छाना छ, घोप्टे छाना परेको छ, यो चाहिँ राजपूत शैलीमा बनेको छ, यसलाई चाहिँ किर्तिपुर टावर भनिन्छ। अनि यसको यता उत्तर पूर्वीमा भागमा भएको चाहिँ भक्तपुर टावर हो। अनि उतापट्टि के अरे दक्षिण पूर्वमा भएको चाहिँ ललितपुर टावर हो। चारवटा टावर भएको चौकोट दरबार भनेको चाहिँ यही नै हो। त्यो बिचको चोक चाहिँ लोहन चोक र बसन्तपुर चोक हो। अब सँगै यहाँ हेर्दा यो अब यता मोहनकाली चोक छ। यतापट्टि मोहनकाली चोक भनेको यो भित्र मैले भने प्रताप मल्लको वासस्थान हो। यो भित्र तान्त्रिक पद्धतिले बनाइएको छ, अहिले पुनर्निर्माण हुँदैछ, हामी जाँदैनौँ। यसको माथि पनि छानामा ऊ हेर्नु होला, माछा छ, उता हनुमान छ, उता सिंह छ। तान्त्रिक कुराले यो चोकलाई बाँधेर यहाँ राखिएको छ भने यसको चार सुरमा मन्दिरहरू बनेका छन्। उतापट्टि सुरभन्दा बाहिर नै तलेजुको मन्दिर छ भने यतापट्टि बाहिर विभिन्न मन्दिर छन्। यतापट्टि हेर्ने भने यो पञ्चमुखी हनुमानको पाँच तले मन्दिर हो। यो गोलो आकारको मन्दिर छ, प्रताप मल्लले बनाएको। भित्र पञ्चमुखी हनुमानको मन्दिर छ। प्रताप मल्लले यस्ता गोला मन्दिर जम्मा दुई ठाउँमा बनाएका छन्। एउटा पशुपतिमा कोटिलिङ्गेश्वर भन्ने बनाएका छन्, त्यहाँ 425वटा शिवलिङ्ग राखेको छ, बिचमा कोटिलिङ्गेश्वर पनि छ पशुपतिको तलतिरपट्टि होइन। अनि यो पञ्चमुखी हनुमानको तान्त्रिक मन्दिर हो, प्रताप मल्लले नै बनाएको। ऊ पनि आफू पनि तान्त्रिक थिए, तलेजुको तन्त्र लिएका थिए, तन्त्रको दीक्षा होइन, अनि उनले बनाएको हो।
यहाँ विभिन्न पुराना यस्तो प्राचीन मूर्तिहरू राखिएको रहेछ। अब यसको बारेमा सरले अलिकति मजाले भनिदिनु होला।
अब यो चाहिँ महाविष्णुको मूर्ति हो। बाहिर हामीले महाविष्णुको मन्दिर हेऱ्यौँ होइन, त्यो विश्वनाथ मन्दिरको छेउमा। अब यो मूर्ति चाहिँ त्यहीँ थियो, जगतजय मल्लका पालामा त्यो मन्दिर बन्यो, मूर्ति नै राखियो। तर 1990को भूकम्पमा त्यो मन्दिर लडेपछि यो सुनको मूर्ति हो, त्यहाँ के अरे असुरक्षित हुन्छ भनेर सुरक्षाका लागि यहाँ ल्याएर राखिएको हो। बाहिरको महाविष्णुको मन्दिरमा चाहिँ यस्तै स्वरूपको होइन अर्को मूर्ति राखिएको छ। धेरैवटा टाउका धेरैवटा हात भएको हुनाले, तान्त्रिक विष्णुको मूर्ति भएको हुनाले यसलाई महाविष्णु भनिएको हो। यसको चाहिँ यही हो महत्त्व। अब यतापट्टि चाहिँ विभिन्न किसिमका यी हाम्रा के भन्ने पालकीहरू छन्। अब यसमा विशेष गरी राजा रानी युवराज युवराज्ञी स्वर्गरोहण हुँदा उनीहरूलाई यसमा बोकेर, पालकीमा बोकेर घाटसम्म लाने हो। ऐश्वर्यलाई यसैमा राखेर हामीले नारायणी दरबारबाट आर्यघाटसम्म लगिएको थियो। पालकी चाहिँ राजा रानीलाई बोकेर के अरे आर्यघाटसम्म अन्तिम संस्कारका लागि लाने हो होइन। अब यो पालकी चाहिँ राजकीय विवाहमा होइन, अब विवाहका अवसरमा यसमा चाहिँ दुलहीलाई राखेर दरबारभित्र भित्र्याउँदाखेरि लाने हो। यो चाहिँ यो पनि पालकी हो, बिहेका अवसरमा मृत्युका अवसरमा गर्ने। त्यसपछि यो पनि राजकीय अब यो एउटा त्यस्तै हो होइन पालकी, तर यसमा चाहिँ अहिले यो कुन काममा प्रयोग हुन्थ्यो अहिले थाहा भएन। जे होस् यो पनि एउटा खाटको रूपमा रहेको छ।
हजुर।
यो चाहिँ अब नासध्यको मन्दिर हो। नासध्यको रूपमा पूजा हुने, नाचका देवताको रूपमा पूजा हुने यही खोपामा हो। र नाच सिकाउनु पर्यो भने केटाकेटीलाई पहिले यहाँ आएर पूजा गर्ने होइन, अनि यहाँ ल्याएर सुरु गर्ने, अनि लाने। विभिन्न किसिमका नृत्यहरू हनुमान ढोकामा आउँदा यहाँ आएर नाचेर मात्रै अर्कातिर जाने गर्दछन्। र यही मन्दिरको नामको आधारमा चाहिँ यो चोकको नाम पनि नासल चोक रहेको हो।
नानी, त्यो एउटा 9849।
यो हेर्नु। ल, यो घाम घडी एउटा किलो अड्याएपछि घामको छाया कति जान्छ त्यही हेरेर कति समय भयो भनेर पत्ता लगाइन्थ्यो।
सर, पहिला यो प्रताप मल्लले भनेको त्यो त भन्नु पऱ्यो नि।
अब यो प्रताप मल्लले भन्ने चाहिँ छैन यो होइन। अब जे होस् प्रताप मल्लले पनि कुरा त गर्छन् घडीको, तर यो मध्यकालकै हो होइन। र यो पुरानो घडीको आविष्कार नभएको बेला यो यही के अरे सूर्य घडी हेरेर अनि समय पत्ता लगाउने गरिन्थ्यो। यसका लागि चाहिँ वरिपरिको घेरा छ 360 डिग्रीको, हाम्रो घडी घुमे जस्तै बिचमा त्यो जुन भाग छ त्यसमा किला ठड्याएपछि अनि फेरि त्यो छाया, किलाको छाया कति डिग्रीमा परेको छ हेरेर अनि के गरिन्थ्यो भने त्यो दिनको समय पत्ता लगाइन्थ्यो। फेरि उत्तरायण हुँदा र दक्षिणायन हुँदा फेरि त्यो छाया फरक पर्छ होइन। उत्तरायण हुँदाखेरि हुने क्यारे छाया र दक्षिणायनको फरक पर्ने हुँदा त्यसलाई पनि कुन समय हो काउन्टिङ गरेर अनि समय निकाल्ने गरिन्थ्यो। वैज्ञानिक पद्धतिको छ यो।
हजुर सर, अब हामीले नासल चोक, त्यसपछि पुराना प्राचीन त्यो डोलीहरू, त्यो राजा महाराजाले चलाउने हेऱ्यौँ होइन। अब नेक्स्ट हामी चाहिँ यो के चोकमा हामी आउँदैछौँ सर?
हामी यो लोह चोक अथवा बसन्तपुर चोकमा आयौँ। अब बसन्तपुर चोक भनेको त मैले भनिहालेँ, यो बसन्तपुर दरबारको मेन चोक हो। यसलाई बसन्तपुर दरबार पनि भनिन्छ होइन, नौतले दरबार पनि हो। र लोह भनेपछि नेवारी भाषामा ढुङ्गा हो। यो चोकमा बिचमा ठुलो ढुङ्गा बिछ्याएको छ अनि यसलाई लोह चोक भनिएको हो। अब यसमा खासै सांस्कृतिक कार्यक्रम त्यस्तो केही पनि हुँदैन, तर यसलाई सुरक्षित गरेर राखिदिएको छ, कलश राखिदिएको छ। यो ढुङ्गा ठुलो चोकको बिचमा राखिएको हुनाले यसलाई लोह चोक भनिएको हुन त अब धेरै ठाउँमा के हुन्छ भने यस्ता ढुङ्गालाई पनि, प्राकृतिक ढुङ्गालाई पनि नेपालमा काठमाडौँ उपत्यकामा भैरव मानेर पूजा गर्ने चलन छ। पशुपति क्षेत्रमा भएका सबै ढुङ्गाहरू भैरव हुन्, तर यहाँ भैरव भनेर पूजा गरेको देखिँदैन होइन। सम्भवतः यहाँ ठुलो ढुङ्गा राखियो, यही न्युमा यसलाई लोह चोक भनियो, तर यसलाई बसन्तपुर चोक भन्दा नि हुन्छ। यो चोक चाहिँ पृथ्वीनारायण शाहको पालादेखि बन्न सुरु गरेर 1826देखि सुरु गरेर 1872मा पुरा भएको छ। यी विभिन्न टावरहरू बनेका र यो चाहिँ एकीकरणपछि बनेको चोक हो, तर पुरानै शैलीमा बनाइएको छ। यसले के देखाउँछ भने त्योभन्दा अगाडि पनि यहाँ दरबारका केही पाठहरू थिए, पछाडि त्यही शैलीमा फेरि बनाएको हो कि भन्ने पनि लाग्छ। र यो उनले पृथ्वीनारायण शाहले सुरु गरे बनाउन भन्ने कुरा चाहिँ यहाँ दुईवटा अभिलेख छन्, एउटा त्यो बसन्तपुर दरबारको त्यो भित्र पस्ने ठाउँमा, अनि त्यहाँ त्यो अभिलेखले पनि बताउँछ।
अनि यहाँ हेर्नु सबै काठका कलाकृतिहरू, यो अब विमान झ्याल भयो होइन, त्यसमा टुँडालमा विभिन्न देवी देवताका आकृति निकाल्ने यी सबै कुराहरू चाहिँ तपाईँको एकदमै परम्परागत शैलीमा, मध्यकालकै शैलीमा बनाइएको छ।
यो विमान झ्याल नाम चाहिँ कसले राख्यो होला सर? विमान
होइन, विमान भनेको त जस्तो विमान भनेको उड्दै गरेको, पर्खालदेखि बाहिर निस्किएकोलाई विमान भनिन्छ क्या, उड्न लागेको भनेको उड्दै गरेको।
ए हजुर।
यसको महत्त्व चाहिँ के हो भने अलिक भित्रबाट हेर्दा नदेखिन सक्छ, तर त्यहाँ माथिबाट हेर्नु आँखी झ्यालहरू के छ, यहाँ विभिन्न फङ्सनहरू भयो भने जो आइमाई केटाकेटीहरू बाहिर निस्किँदैन थिए, मध्यकालमा ट्रेडिसनल सोसाइटी थियो, त्यो बेला भित्रबाट चाहिँ देखिने बाहिरबाट चाहिँ नदेखिने किसिमले झ्यालहरू बनाइएका छन् हेर्नु, सबै आँखी झ्यालहरू। अनि बाहिर निस्केको चाहिँ अझ बाहिर चोकमा के हुँदैछ भन्ने कुरा सबै देखियोस् भन्नका लागि यिनीहरूलाई बाहिर निकालिएको हो। अब यहाँ कलाकृति हेर्नु, काठका यति धेरै कलाकृति छन् कि अब यो टुँडालमा विभिन्न देवी देवताका आकृति छन्, अष्टमातृकाहरू, विभिन्न किसिमका अन्य देवी देवताहरू, झ्यालमा पनि त्यही अनुसार छन् होइन। अब विशेष गरी टुँडालमा तीनवटा आकृति हुन्छन्, बिचमा मुख्य देवी देवताका आकृति, तल साधारण जनजीवनसँग आकृति सम्बन्धित आकृति र माथिल्लो भागमा चाहिँ फुलबुट्टा लहरा आदि हुन्छ। यहाँ पनि त्यही अनुसार होइन। अब विशेष गरी शक्तिको प्रभावले गर्दा विभिन्न किसिमका देवीहरूका, विशेष गरी सप्तमातृका, अष्टमातृका लगायतका देवीहरूका आकृति छन् टुँडालमा। धेरै टुँडालका त अब हातहरू खुस्केर गइसकेका छन् होइन, र केही चाहिँ बुझिन्छ पनि। अनि तल चाहिँ साधारण जनजीवनसँग सम्बन्धित आकृति छन्।
अनि सर अब यो चोककै चोकभित्रको फेरि अर्को यो सानो चोकमा हामी आयौँ होइन, अनि यहाँ चाहिँ अलिकति फुलहरू पनि राखेको देखिन्छ, यसको चाहिँ के रहेछ सर कुरा?
यो चाहिँ तपाईँको यसलाई पुतली बगैँचा भन्छन्।
हजुर सर।
अनि तपाईँको राणा शासन उदय हुनुभन्दा अगाडि दरबारमा एकजना पुतली भन्ने दासी थिइन् अरे, कामदार होइन।
हजुर। हजुर हजुर।
तिनले चाहिँ भित्रभित्र जङ्गबहादुरलाई सबै सूचना सुनाउँथिन् अरे। अनि उनले त सबै सुनाए हुनाले तिनलाई पछि बिहे गरे पनि भन्छन् जङ्गबहादुरले, गरे गरेनन्, तर पुतली महारानीको नाममा ऊ ज्यादै माया गर्थे र पुतली बगैँचा उनले बनाइदिएको भन्ने छ।
हजुर सर।
उनले बनाएको बगैँचामा अहिले पनि फुल रोपेर राखिदिएको छ। अनि यो चाहिँ भण्डारखाल बगैँचा पनि हो। अहिले उन चाहिँ भण्डारखाल चोक चाहिँ परतिर छ, तर पुतली बगैँचा भन्छन् यसलाई मेन।
हजुर सर। अनि सर यो पुतली बगैँचा भनेको यहाँ पनि देखेँ मैले, अनि एउटा पुरानो नगरपालिकाभित्र पनि एउटा पुतली बगैँचा भने जस्तो लाग्यो। यो हरेक दरबारमा चाहिँ पुतली बगैँचा बनाउने चलन नै थियो कि यसैलाई कपी गरे हो?
होइन, थिएन, त्यो थिएन, त्यो थिएन। त्यो अब किन बनाए उताको नगरपालिकाको मैले हेरेको छैन, तर यो चाहिँ यसको चाहिँ ऐतिहासिक महत्त्व छ।
हजुर।
त्यही पुतली रानीको नाममा जङ्गबहादुरले यहाँ बगैँचा बनाएका थिए, फुल रोपेका थिए, राम्रा राम्रा फुल फुल्थे।
हजुर। हजुर।
अहिले पनि यसलाई ऐतिहासिक रूपमा राखौँ भने फुल रोपिदिएको हो।
हजुर हजुर। ए
जुन फुलपातीको बढाइ अहिले पनि हुन्छ, तपाईँको गोर्खाबाट ल्याएको फुलपाती होइन, तपाईँको धुनी बेसी भनेको नुवाकोटको धुनी बेसीसम्म ल्याइन्छ, नुवाकोट धादिङको धुनी बेसीसम्म ल्याइन्छ।
हजुर।
अनि यताबाट गएका मान्छेले धुनी बेसीबाट फुलपाती, गोर्खाको फुलपाती यहाँ ल्याउँछन्। ल्याएपछि तपाईँको पहिले जमलमा त्यहाँ एक ठाउँमा राखेर पूजा गरिन्छ होइन।
हजुर।
त्यहाँबाट मजाले डोलीमा राखेर यहाँबाट गएका यी क्यारे सेना अनि विशिष्ट व्यक्ति, यहाँका कर्मचारी सबै भएर बाजागाजाका साथ फुलपाती ल्याइन्छ। फुलपाती यहाँ भित्राइन्छ, यहाँ जमरा राखिन्छ। जमरा भनेको चाहिँ राज्यको तर्फबाट राखेका जमराहरू हुन्। अनि पछि के हुन्छ भने यहाँको अब बलि दिने ओर्ने पनि हुन्छ यहाँ होइन, नौरथाभरि पूजा हुन्छ, पाठ हुन्छ, यहाँ पुजारी छन् बेग्लै, सरकारी तलब खाने पुजारी। अनि यहाँको टिका अक्षता आदि दरबारमा लगेर लगाइदिने चलन छ। राजा महाराजाले पनि जुन टिका लगाइदिन्थे नि रैतीहरूलाई, यहीँ राखेको जमरा र टिका लगेर लगाइदिने हो। यसको यति भ्यालु छ। अनि त्यहाँ पत्र सानो उ त्यो एउटा बनाएको छ मन्दिर जस्तो, त्यहाँ चाहिँ तपाईँको चाँगु नारायणको जात्रा ल्याउँदा त्यहाँ तिनवटा कलश ल्याइन्छ, लक्ष्मी सरस्वती र चाँगु नारायणका तिनवटा कलश ल्याइएको हुन्छ। त्यो कलशलाई त्यहाँ ल्याएर पूजा गरिन्छ अनि फिर्ता लगिन्छ। अनि त्यस्तै पत्र त्यो त्रिशुल चोक भइगयो। त्रिशुल चोक भनेको चाहिँ तलेजु भवानीको पनि त्यहीँ छ। यसरी यो चाहिँ लिच्छवी कालको नभएर, मल्लकालको नभएर शाहकालको मन्दिर हो र एकीकरणपछि मात्रै दसैँको चलन यहाँ चलेको हो र एकीकरणपछि मात्रै बनाइएको हो।
एउटा पानीको पोखरी एकदम फेरि प्यारापेट स्टाइलको छ, यो चाहिँ के कारणले, मतलब यसो के गर्नुहुन्थ्यो राजाहरूले?
हजुर, यो चाहिँ नागपोखरी हो।
हजुर।
अब एकपल्ट प्रताप मल्लले भक्तपुरमा युद्ध गरे, तर युद्ध गर्दा सबै दरबारहरू चाहिँ के हुन्छन् भने तिनै दरबारहरू चारैतिरबाट किल्लाबन्दी गरिएका हुन्थे।
हजुर।
अनि त्यो शत्रु गयो भने ती चारैतिर पर्खाल पनि लगाएको हुन्थ्यो, पर्खालबाट भित्र पस्न सक्दैन थियो। अनि त्यो पर्खालको चारतिरबाट भित्र पस्ने द्वार हुन्थे, त्यहाँ चाहिँ सेनाहरू बस्थे, ढोका बन्द गरिदिएपछि पस्न सक्दैन थियो।
हजुर।
भक्तपुरको किल्लाभित्र प्रताप मल्ल पस्न नसकेपछि उनले त्यहीँ भएको एउटा पोखरीको नागको टाउको, नागको शिर लुटेर ल्याए, सुनको नागको शिर।
हजुर। हजुर।
अनि यहाँ पनि त्यस्तै पोखरी बनाएर यो नाग पोखरी बनाएर त्यो नागको शिर राखे भनिन्छ है। यो प्रताप मल्लले भक्तपुरबाट ल्याएको नागको शिर हो यो चाहिँ, त्यसैले यसलाई नाग पोखरी भनिन्छ।
हजुर। उनले त्यो चाहिँ जितेर ल्याए, लुटेर ल्याए, कसरी ल्याए होला त?
यो चाहिँ लुटेर ल्याए, जितेर त भनौँ, जितेर भन्दा पनि भित्र पस्न पाएनन्, जित्न पाएनन्, अनि बाहिर सहर बाहिर भएको पोखरीको उनले जबरजस्ती उठाएर ल्याए, लुटेर ल्याए भन्नु पर्यो यो। अब त्यसरी ल्यायो यो चाहिँ भक्तपुरबाट।
हजुर हजुर। अनि यो चाहिँ यो पोखरीको प्रयोजन चाहिँ के थियो त्यो बेलामा?
त्यो बेलामा अब के छ भने विशेष गरी नागलाई खुसी पारेपछि पानी पर्छ प्रशस्तै भन्ने थियो होइन। अब नागको त के छ भने एक त पानीका देउता हुन्, अनि काठमाडौँमा त अब किसानै बस्थे पहिले होइन, अब पानी परेन भने खेतीपाती सप्रिँदैन थियो, त्यसैले नागको बहुत यहाँ पूजा हुन्छ, सबैतिर धेरै ठाउँमा हुन्छ।
हजुर। हजुर। हजुर।
नागपञ्चमी विशेष किसिमले मनाइन्छ होइन, पोखरीहरू छन् र नाग चाहिँ पोखरीमा बस्छन् भन्ने अर्को छ। फेरि काठमाडौँको अर्को विशेष उत्पत्तिदेखि नै के भ्यालु छ भने यो पोखरीको नाम नै नाग पोखरी हो। काठमाडौँ उपत्यका जब पहिले पोखरीको रूपमा थियो त्यो बेला स्वयम्भू पुराणले भन्छ नागवास दह हो, यहाँ नाग बस्थे।
हजुर।
पछि तपाईँको के अरे यो पोखरीको पानी खोलिएपछि तपाईँको नागहरूको बस्ने ठाउँ भएन, अनि कर्कटक दह भनेर चोबारदेखि तलतिर बनाइयो होइन पनि भनिन्छ।
हजुर।
अनि पानी चाहिँसँग चाहिँ नाग सम्बन्धित भएको हुनाले पोखरीमा विशेष गरी नागकै फणा राख्ने चलन छ। नाग पोखरी भन्ने अर्को नक्सालमा पनि छ।
नक्सलमा पनि छ।
अनि यी नाग पोखरी भनेको चाहिँ पोखरी बनाएर नागको फणा राखेपछि नाग पोखरी नै भयो यो त्यो हो।
हजुर। ए हजुर, खालि किसानलाई खुसी पार्नलाई अथवा पानी परोस् भन्ने?
यसो छ पानीका अब यहाँ के कुरा छ भने यसरी पोखरी बनाउँदा एक नम्बर त के थियो भनेदेखि यी पोखरीबाट विभिन्न ढुङ्गे धारामा पानी रिचार्ज हुन्थ्यो।
हजुर।
अनि अर्को के छ भने अब खाने पानी होइन, लुगा धुन ओर्न पनि पोखरीमा हुन्थ्यो, त लुगा धुन होइन, यो त धार्मिक महत्त्वको छ। यसबाट यहाँका ढुङ्गे धारा हुँदै कतै छेउछाउका रिचार्ज हुन्थ्यो होला।
हजुर। हजुर।
अनि फेरि पानीमा नाग बस्ने हुनाले त्यहाँ चाहिँ नागको पूजा गरिन्थ्यो, त्यही हिसाबले पोखरी हुँदै नागका फणायुक्त यसरी राखिएको हुन्छ। र यो चाहिँ स्पेसल उनले पोखरीबाटै प्रताप मल्लले यो नागको शिर टाउको होइन लुटेर ल्याएको हुनाले यहाँ पनि पोखरी बनाएरै उनले यो राखिदिएको हो यो।
हजुर। हजुर।
र यहाँ चाहिँ विशेष गरी तलेजुको, जब तलेजुको मूर्ति मूल चोकमा लगिन्छ, लाँदा यहाँ स्नान गरेर लगिन्छ। अनि फेरि यो दसैँ घर यहीँनिर छ, दसैँ घरका लागि पनि यो पानी उपयोगी छ। हुन त उ त्यहाँ एउटा इनार पनि छ त्यहाँ पूजाआजाका लागि ठुलो होइन, तर त्यो इनार पनि रिचार्ज हुने पनि त यहाँ पानी भएपछि विविध कारणले गर्दा पोखरीहरू बनाइन्छ।
हजुर। यो बसन्तपुर दरबार स्क्वायरभित्र भएका मन्दिरहरू यसको चाहिँ नि सानो सानो छोटकरी रूपमा हजुरले एकचोटि यहाँबाट हाम्रो दर्शकवृन्द देखाएरै उहाँहरूलाई भनेर यसो एकचोटि के भनिदिनुहुन्छ कि भनेर सर?
अब ऊ पर हजुर हजुर ए ल हुन्छ, ल धन्यवाद।
हजुर।
अब यहाँ दरबारको त हामीले कुरा गऱ्यौँ होइन। पहिले यो गुन्पो दरबार भन्ने थियो, गुनपो दरबार।
गुनपो दरबार। हजुर।
अनि प्रताप मल्लले हाम्रो त्यो मूलद्वार होइन, अब सुवर्णद्वार अगाडि हनुमानको मूर्ति राखेपछि प्रताप मल्लको समयदेखि यसलाई हनुमान ढोका दरबार भनियो, हनुमानको मूर्ति ढोकामा राखेको हुनाले।
हजुर।
अनि त्यो सँगै अर्को फेरि तल एउटा बसन्तपुर भन्ने दरबार छ, ऊ हामी यहाँ त्यो पर देखिरहेको छौँ नौतले दरबार।
हजुर।
त्यो नौतले दरबारको नाम त्यो चाहिँ बसन्तपुर दरबार हो र त्यो एरियालाई पनि बसन्तपुर भन्छ।
हजुर।
यो बसन्तपुर चाहिँ किन भनेको भन्दा त्यहाँ बसन्त श्रवण हुन्छ। अहिले हुन चाहिँ त्यो नासल चोकमा बसन्त श्रवण हुन्छ। बसन्त श्रवण हुने चाहिँ बसन्त पञ्चमीको दिन, माघ शुक्ल पञ्चमीलाई बसन्त पञ्चमी भन्छन्। त्यो दिन सरस्वतीको पूजा पनि गरिन्छ। अनि केटाकेटीहरूलाई अक्षर चिनाउन पनि त्यही बसन्त पञ्चमीका दिनदेखि सुरु गरिन्छ।
हजुर।
त्यो दिन चाहिँ तपाईँको त्यहाँ बसन्त श्रवण गराइन्छ। बसन्त श्रवण भनेको चाहिँ फेरि के हो भनेदेखि अब बसन्त ऋतु आउँदैछ हे भन्ने सङ्केत स्वरूप श्रवण गराइने हो।
हजुर। हजुर।
भन्नुको मतलब बसन्त ऋतु भनेको त चैत वैशाख भयो, जुन बेला तपाईँको एकदमै पानी पनि पर्छ, हिउँदको चिसो पनि गएको हुन्छ, बिरुवा पातहरूले के गर्छन् भने पालुवा छाड्छन्, फुल फुल्न लागिरहेको हुन्छ।
हजुर।
त्यही बेला चराचुरुङ्गीहरूले तपाईँको के अरे फुल पार्ने गुण बनाएर अनि चल्लाहरू ओखल्ने, माइग्रेन चरा आउँछन् नेपालमा, त्यही बेला उनीहरूले फुल बच्चा पारेर फेरि पछि हुर्काएर लिएर जान्छन्। त्यो बसन्त आगमन भने चाहिँ सबैका लागि खुसियालीको त्यो एउटा पर्व छ। अनि त्यही बसन्त ऋतु आउँदै गरेको खुसियाली मनाउनलाई त्यही बेला होली पनि खेलिन्छ। त्यही बेला यहाँ चाहिँ बसन्त श्रवण गरेर अनि त्यसपछि होली खेल्न सुरु गरिन्छ। अब यो बसन्त श्रवण भनेको चाहिँ के हो भन्दा राज्यका टप लेभलका कम्तीमा 5 जना नेताहरूले आएर यहाँ बसन्त श्रवण गर्छन्। भन्नुको मतलब जयदेव भन्ने मान्छेले बङ्गालका जयदेव भन्ने कविले हैन, महाकाव्यकारले एउटा महाकाव्य लेखे हैन, त्यो महाकाव्य लेखेका छन् जयदेवले। अनि त्यो महाकाव्यको दोस्रो अध्यायमा वसन्त ऋतुमा कसरी चराचुरुङ्गीहरू के अरे खुसी हुन्छन्, सबै खुसी हुन्छन्, आनन्द मनाउँछन् भन्ने कुरा त्यहाँ छ। त्यही संस्कृतको श्लोक यहाँ पढेर सुनाइन्छ, संस्कृतमा सुनाइन्छ, अरूले बुझ्न चाहिँ बुझ्दैनन्। अनि वसन्त श्रवण चाहिँ यही खुसियालीको उसमा मनाइनु पर्यो। त्यही वसन्त श्रवण मनाइने, वसन्त श्रवण गराइने ठाउँ बसन्तपुर भयो यो। अनि फेरि के पनि हुन्छ भने यो उत्सव चाहिँ तपाईँको उसमा के अरे बङ्गालमा पनि हैन, बङ्गालमा पनि मनाइन्छ। तर त्यहाँ चाहिँ होलीका दिन वसन्त श्रवण हुन्छ बङ्गालमा। बङ्गालमा चाहिँ हाम्रो चाहिँ वसन्त पञ्चमीकै दिन हुन्छ, त्यहीँदेखि होली पनि सुरु हुन्छ, होली पनि त्यहीँ जोडिएको छ। होलीको पनि अर्थ के हो भने अब वसन्त ऋतु आयो, अब सबै खुसी हुन्छन्, फर्टिलिटीको एज सुरु भयो, खेतीपाती गर्ने सुरु भयो, चराचुरुङ्गीहरूले फुल बच्चा हुर्काए, अब हरिणका बथानहरू चाहिँ के हुने भयो भने तपाईँको के अरे त्यही बेला बच्चा पाउने, घाँस पिपिरा उम्लेको हुन्छ, त्यो खाने सबै रमाउने हो, आनन्दको उत्सव भएको हुनाले त्यो वसन्त उत्सवको स्वरूप फलस्वरूप वसन्त श्रवण गर्ने गरेको हो यो। अनि त्यसैको नाममा बसन्तपुर रहेको हो यो चाहिँ। अब यहाँले अर्को पनि मलाई भन्दै हुनुहुन्थ्यो वसन्त रागको कुरा। अब रागमा गीत गाउने, यो गीत वास्तवमा गीतका देवता भनेका शिवजी हुन्। गीतका, नृत्यका अनि वाद्यवादनका शिवजी मानिन्छ। नृत्यका देवताका रूपमा नासध्य भनेर शिवजीलाई एक त नटेश्वर भनेर नाट्य गरेको मूर्तिमा पनि पूजा गरिन्छ, अनि नासध्य भनेर काठमाडौँ उपत्यकामा चाहिँ एउटा खोपामा पूजा गरिन्छ। त्यहाँ नासध्य छ हाम्रो त्यो नासल चोकमा, त्यही नासध्य भएको हुनाले त्यसलाई नासल चोक भनेको। वसन्त श्रवण पनि त्यही नासल चोकमै अहिले हुन्छ। त्यहाँ चाहिँ लिङ्गा गाडेर अनि पूजा गरेर अनि त्यो के अरे गीत गोविन्द भन्ने महाकाव्य जुन छ जयदेवले लेखेको 12औं शताब्दीको गीत गोविन्दको दोस्रो अध्यायमा भएको वसन्त आगमनको त्यहाँ के अरे प्रवचन गरिन्छ, सुनाइन्छ भने वसन्त राग पनि गाइन्छ। त्यो राग पनि मैले भनिसकेँ, शिवजीको मुखबाट गीतको सुरुवात भयो, नृत्यको सुरुवात भयो, गीत सिकाएको शिवजीले हो। अनि पहिले के थियो भनेदेखि तपाईँको राग एक किसिमको अग्नि राग गाएर आगो बाल्थे अरे होइन। अनि त्यहाँबाट तपाईँको वसन्त राग गाएपछि उत्साह एकदम के अरे तपाईँको मान्छेलाई आउँथ्यो। अनि त्यस्तै तपाईँको पानी पार्ने, असिना पार्ने त रागको आधारमा हुन्थ्यो अरे, आगो बल्ने जम्मै त्यस्ता किसिमका गीत गाए। गीतको पनि त्यो एकदमै नि त्यो के छ भने शक्ति हुन्छ गीतमा पनि भन्ने मान्यता छ। त्यसैले वसन्त पञ्चमीका दिन वसन्त राग गाइन्छ। राग गाउने बेग्लै यहाँ मान्छे छन्। अब खालि त्यसको अर्थ यहाँ लगाइँदैन, मान्छेले बुझा हुँदैन, तर यो हाम्रो परम्परा हो। र यो तपाईँको प्राचीन कालदेखि चलेको वसन्त श्रवणको परम्परा अहिले पनि चलेको छ, अरूतिर हुँदैन नेपालमा, यही बसन्तपुरमा मात्रै हुन्छ। त्यसले गर्दा पनि यो बसन्तपुर क्षेत्र ज्यादै महत्त्वपूर्ण छ। यो हो वसन्त राग, बसन्तपुर र हाम्रो यो हनुमान ढोका दरबार, बसन्तपुर दरबार र न्यातापुल दरबारको प्रसङ्ग।
प्रताप मल्लको चाहिँ नि साह्रै then देखियो मध्यकालमा, अरूको चाहिँ फाटाफुट्टा भए पनि प्रताप मल्ल आफै एकदमै साहित्यकार, सबै कुरा एभ्रिथिङ चाहिँ नि उहाँ चाहिँ एकदम मल्टी ट्यालेन्टेड राजा हुनुहुँदो रहेछ। अनि अब हामीले प्रताप मल्ललाई सम्झिनु पर्दा के भनेर सम्झिन्छौँ होला, उहाँलाई हामीले कसरी स्मरण गर्छौँ, उहाँको बारेमा चाहिँ अलिकति हजुरले भनिदिनु भयो भने अझ बढी राम्रो जानकारी हुन्थ्यो हामी सबैलाई।
अब प्रताप मल्ललाई हामीले भन्दा एक नम्बरमा हामीले साहित्यकार भन्ने भयौँ, ऊ कवि थिए, आफै कवीन्द्र भनेर लेखेका छन्। जस्तो यो हनुमान ढोका दरबारको होइन, यो उनको 15 भाषा लिपिको जुन छ के अरे अभिलेख, त्यसमा उनले आफूलाई कवीन्द्र भनेका छन्, कवीन्द्रपुर बनाएका छन् कविता लेख्ने ठाउँ होइन। अनि अर्को तपाईँको साहित्यकार पनि हुन्, किनभने ऊ आफै नाटक लेख्थे अनि नाटक मञ्चन पनि गर्थे, आफै पात्र भएर मञ्चन पनि गर्थे। अनि अर्को यी चाहिँ के अरे पुराना वस्तुहरू सङ्ग्रह गर्नलाई शौखिन राजा थिए। सङ्ग्रहालयको रूपमा हनुमान ढोकालाई सबभन्दा बढी सिँगार्ने उनै हुन्। उनले बनाएका थुप्रै मन्दिरहरू पनि अहिले जीवित छन् भने उनले ल्याएका अनौठा अनौठा मूर्तिहरू, जस्तो अब उनको त्यो मोहनकाली चोकभित्र रहेको सुन्दरी चोकमा भएको तपाईँको के अरे कालिय दमनको 7औं शताब्दीतिरको महत्त्वपूर्ण मूर्तिको कुरा गरौँ, अथवा काल भैरवको तपाईँको के अरे प्रताप मल्लले रानीवनबाट ल्याएको यो ठुलो मूर्तिको कुरा गरौँ, अनि हनुमानकै मूर्ति ल्याएर त्यहाँ उनले स्थापना गरेको, हनुमान ढोका दरबारभित्र नै नाग पोखरी बनाएको, अनि तलतिर के अरे त्यहाँ जलाशय नारायणको मन्दिर पनि छ जो ज्ञानेश्वरतिरबाट ल्याएर त्यहाँ उनले राखेको छ। अब सिंह ढोका स्थापना र त्यहाँ तपाईँको सिंहका मूर्ति स्थापना, अनि तपाईँको नासल चोकभित्र नै तपाईँको सुनधारा बनाएर त्यहाँ विभिन्न किसिमका देवी देवताका मूर्तिहरूको स्थापना, त्यहाँ काठका होइन के अरे कृष्ण ले विभिन्न दानवहरूलाई वध गर्दै गरेका ठुल्ठुला मूर्तिहरू छन्, दशावतारका काठका मूर्तिहरू छन्। अनि यो हनुमान के अरे नासल चोकको माथिल्लो तलामा भित्ते चित्रहरू छन्। यस्ता अनगिन्ती कलाकृतिहरू छन् जो बनाउने, सङ्ग्रह गर्ने सङ्ग्रहकर्ता शौकिन राजा थिए। अनि फेरि के छ भने यी त वैज्ञानिक टाइपका पनि थिए, नयाँ नयाँ चिन्तन गर्ने। जस्तो नासल चोकमा उनको त्यो आवासमै तल एउटा उनले भूगोलको एउटा आकृति बनाएको छ धातुको। त्यो भूगोलमा बिचमा के छ भन्दा तल पातालतिर भएका सातवटा लोकको नाम लेखा छ, माथिको पत्तामा फेरि यहाँभन्दा माथि भएका सातवटा लोकको नाम लेखा छ, बिचमा पृथ्वीलाई वराह अवतारले उकास्दै गरेको होइन, उद्धार गर्दै गरेको आकृति छ। त्यो बेला विदेशीहरू पनि आएर बाफरे त कस्तो चमत्कारिक राजा रहेछ भनेर उनको विज्ञानको प्रशंसा गरेका छन्। त्यहाँ हामी नासल चोकमै गयौँ भने एउटा हामी त्यो बेलाको सूर्य घडी देख्छौँ, सम्भवतः त्यो घडी पनि प्रताप मल्लले बनाएको होला जस्तो लाग्छ। अनि फेरि त्यो तपाईँको यो के अरे मोहनकाली चोकमा नै के छ भने चित्रहरू विभिन्न के ढुङ्गामा पश्चिमी वेशभूषा र तपाईँको शैलीमा आधारित आकृतिहरू कुदिएर ढुङ्गामा वरिपरि राखेको छ। हेर्नु, त्यो पश्चिमा शैलीका कसरी यिनले देखे, कसरी जाने। हुन त उनको समयमा दुईजना विदेशी पनि आएका थिए, अनि उनीबाट खुसी भएर एउटा चाहिँ के अरे दूरबिन दिएर गए भन्ने पनि हामी इतिहासमा पाउँछौँ। जे भए पनि प्रताप मल्ल कला वास्तुकलाका शौकिन, कवि, साहित्यकार, वैज्ञानिक थिए र हनुमान ढोका दरबार क्षेत्रलाई पुरा के अरे परिष्कृत गर्नलाई, यो क्षेत्रलाई सुन्दर बनाउन, कलाकृतिले सम्पन्न बनाउन उनको ज्यादै ठुलो महत्त्वपूर्ण योगदान रहेको छ।
हजुर सर, अब हामीले हनुमान ढोकाको एकदमै आकर्षक तलेजु भवानीको बारेमा एकचोटि हाम्रो दर्शकहरूलाई यसको उहाँ भवानीको, तलेजु भवानीको स्थापना होइन कसरी भयो, के भयो, यसको विशेषताको बारेमा हाम्रो दर्शकहरूलाई विस्तृत रूपमा हजुरले भनिदिनुहुन्छ भनेर अनुरोध गरेँ मैले।
हजुर, ल धन्यवाद। अब यहाँ अगाडि हामी देखिरहेका छौँ तलेजुको मन्दिर, तलेजु भवानीको। यो मन्दिरको बारेमा कुरा गर्नुभन्दा अगाडि तलेजु को हुन् अलिकति हामी कुरा गरौँ। हामी तलेजु तलेजु भन्छौँ, अहिले मन्दिर छ। अब यो मन्दिरभित्र पुजारी बाहेक अरू मान्छे जान पाउँदैनन्, जसले गर्दा भित्र के छ थाहा छैन मान्छेलाई। तर के अनुमान हामी गर्न सक्छौँ, भित्र तुलजाको पूजा हुन्छ, कि त त्यहाँ मूर्ति हुनुपर्छ कि त ढिस्कोमा तुलजाको पूजा हुनसक्छ, तलेजुको पूजा हुनसक्छ। तलेजुलाई म तुलजा पनि भन्दैछु, किनभने यिनको नाम पहिले तुलजा थियो। भारतको तपाईँको महाराष्ट्रको तुलजापुरबाट तलेजुलाई पहिले सिमरोनगढमा ल्याइयो। सिमरोनगढ भनेको वीरगन्जदेखि दक्षिण बारा जिल्लाको नेपाल भारत सिमाना क्षेत्रमा पूर्व मध्यकालतिर तिरहुतेहरूले शासन गर्थे, त्यो तिरहुत हो। त्यहाँ चाहिँ सिमरोनगढ, सिमरा बनगढ भनेर त्यसलाई सिमरनगढ पनि भनिन्छ।
तिरौट भनेको चाहिँ तिलौरा कोट कि तिरौट भन्ने छुट्टै राज्य थियो सर?
होइन, तिरहुत भन्ने चाहिँ बेग्लै थियो होइन, तिरौते तिरहुत होइन, अनि त्यसलाई सिमरोनगढ पनि भनिन्छ।
तिरहुत। हजुर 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 हजुर
र कर्नाटक वंशी राजाहरूले त्यहाँ शासन गरे, अनि त्यसलाई चाहिँ दोय राज्य नि भनिन्छ, धेरै नाम छन्।
हजुर।
त्यो तिरहुत राज्यको अन्तिम राजा हरिसिंहदेवकी रानी भक्तपुर दरबारमा शरण लिन आइन्। तिरहुत राज्य तपाईँको पूर्व मध्यकालमा मुसलमानहरूको आक्रमणले गर्दा ध्वस्त भयो। ध्वस्त भएपछि त्यहाँका राजा हरिसिंहदेव, रानी देवलदेवी र छोरा जगतजङ भागे। भागेर यता काठमाडौँतिर आउँदा आउँदै बाटामा तिन पाटन भन्ने ठाउँमा हरिसिंहदेव मरे। मरेपछि ती देवलदेवी आफ्ना नातेदार भक्तपुर चाहिँ उनको माइती हुनसक्छ होइन, नातेदार कहाँ आएर बसिन्। अनि उनले भक्तपुर आउँदा चाहिँ तुलजाको एउटा कलश ल्याएकी थिइन् अरे। कलश, तुलजाको कलशमा पूजा हुन्थ्यो। अब यो तुलजा भनेको चाहिँ हामीलाई महिषासुर मर्दिनी, दुर्गा जे भने पनि हुन्छ, पार्वतीकै अर्को रूप हो जसले महिषासुरलाई मारेर महिषासुर भइन्। अब यसको अलिकति रहस्यात्मक कुरा के गर्नुपर्छ भनेदेखि यो तलेजुको मन्दिर हो, तुलजाको मन्दिर हो। यो मन्दिर मल्ल राजाहरूकी इष्टदेवी हुन् तुलजा भने। तुलजा भने महिषासुर मर्दिनी सम्झौँ अथवा के अरे यिनलाई दुर्गा सम्झौँ, एउटै हो। र कुमारीको कुरा गर्छौँ, त्यो कुमारी घर छ नि, यिनै तलेजुको अवतारको रूपमा हामी कुमारीलाई लिन्छौँ। अब अहिले यो तलेजु मन्दिरमा कोही पनि जान पाउँदैन भित्र। एक दिन नवमीका दिन साधारण मान्छेहरूका लागि माथिसम्म जान, यो माथिल्लो त्यो गर्भगृह भन्छ, मूर्ति राख्ने ठाउँ, देवता बस्ने ठाउँलाई त्यहाँसम्म जाने एक दिन छुट छ, त्यो पनि भित्र जान पाउँदैन।
तर त्योभन्दा अगाडि घटस्थापनाका दिन नै तलेजुको एउटा मूर्ति त्यहाँ मूलचोकमा लगेको हुन्छ, मूलचोकमा लगेको हुन्छ। अनि दसैँभरि तिनलाई बलि दिएर त्यहाँ पूजा गरिन्छ। सप्तमीका दिन अब तपाईँको दसैँ घरको तर्फबाट, कौशी तोसखाना भनेको पेन्सन अफिसका तर्फबाट, अनि व्यक्तिका भाकल अनुसार पनि त्यहाँ बलि दिन्छन्। र विशेष गरी सबभन्दा ठुलो बलि तलेजुको नाममा तपाईँको कालरात्रिका दिन भनेको अष्टमीका दिन राति हुन्छ, दसैँको।
यो दसैँको अष्टमी। हजुर।
त्यहाँ चाहिँ के हुन्छ भने पहिले बेलुका पख कौशी तोसखानाको तर्फबाट, पेन्सन अफिसको तर्फबाट 54वटा बोका र 54 राँगाको बलि हुन्छ साँझमा।
पेन्सन भनेको चाहिँ नेपाल सरकारको कर्मचारीहरूको पेन्सन शाखाबाट चाहिँ।
नेपाल सरकारको त्यहाँबाट फेरि यहाँका रकमीहरूले तपाईँको 20 कति 21वटा राँगाहरूको बलि दिन्छन्।
हजुर।
अनि फेरि तपाईँको कालरात्रि भनेको 12 बजे पछाडि फेरि तपाईँको 54 बोका 54 राँगाको बलि हुन्छ। रातभरि त्यहाँ बलि हुन्छ तलेजुको नाममा। अनि हुँदै हुँदै तपाईँको दसैँको टिका पछाडि चाहिँ फेरि तलेजुको मूर्ति यहाँ ल्याइन्छ। तर त्यहाँ लाने मूर्ति सधैँ यहाँ पूजा गर्ने मूर्ति हो होइन, कसैलाई पनि थाहा छैन। एउटा कुरा चाहिँ के थाहा छ भने रणबहादुर शाहले पहिले चाहिँ तलेजुमा भाकल गरे, पूजा गरे, के गरे के गरे, यो क्यारे मेरो राम्रो होस् भलो होस् भनेर। तर उनकी रानी कान्तिवती विफरले मरेको हुनाले ऊ पागल जस्तो भएर विभिन्न ठाउँमा मन्दिरहरू भत्काउँदै मूर्तिहरू भत्काउँदै हिँडे। तलेजुको मूर्ति पनि उनले त्यहाँ फोरेका थिए। यो आधारमा त्यो बेला मूर्ति रहेछ तलेजुको भन्ने थाहा हुन्छ। जे होस् मल्ल राजाकी इष्टदेवी थिइन् तलेजु। तर जब मल्लहरूको यहाँ पतन भयो 1825मा पृथ्वीनारायण शाहले कान्तिपुर एकीकरण गरेपछि पनि त्यो पुरानो परम्परालाई कायमै राखियो। तलेजुको मैले भनिसकेँ, यो यन्त्रमाथि तलेजुको मन्दिर बनिएको छ, तान्त्रिक पद्धतिले पूजा हुन्छ, बलि दिएर। फेरि माथि बलि हुँदैन है, अरू बेला बलि गर्ने पनि त्रिशुल चोकमा तलेजुको मन्दिर छ, उतापट्टि त्रिशुलको एउटा ठुलो मूर्ति छ, त्यो त्यसैले यसलाई त्रिशुल चोक भनेको हो। त्यहाँ बलि हुन्छ अरू बेला, र दसैँका बेला चाहिँ मूल चोकमा लगेर मूल चोकमा क्यारे यिनको बलि हुने गर्छ।
हजुर सर, अब पहिला कान्तिपुर सहर यहाँनिर हुँदाखेरि यो त दरबार क्षेत्र भयो त्यो बेलाको होइन, कान्तिपुर यत्रो सहर, त्यो बेलामा यस्तो घरहरू पक्कै पनि थिएन होला, जङ्गलहरू, साना साना घर, पातलो बस्ती थियो होला। त्यो बेलाको यो जुन मन्दिरहरू बनाइयो होइन, यसमा चाहिँ जुन प्यारापिटहरू राखिएको देखिन्छ, प्यारापिट स्टाइलको मन्दिरहरू भयो, त्यहाँनिर अब जनताहरू आउने बस्ने गरिन्थ्यो होइन, गर्नुहुन्थ्यो होला पक्कै पनि। अहिले पनि मैले यसो बुढापाका मान्छेहरू, विदेशीहरू आएर चाहिँ नि बसेर दिनभरि रमिता हेरेर टाइम पास गरेर, अझ मैले महिला दिदीबहिनीहरू त्यहाँ गीतहरू भजनहरू गाउँदै गरेर बसेको पनि देखाएको थिएँ। यो चाहिँ नि उहाँहरूले यसरी बनाउनु भएको छ होइन, यसमा चाहिँ हजुरलाई के लाग्छ त? त्यो बेलादेखि बन्दै आएको यो मान्छेहरू बस्ने एउटा पार्कको रूपमा भनौँ न, त्यो बेला त पार्क बन्ने चलन थिएन होइन, रुख जङ्गलहरू थियो होला, अलिकति यो जनावरहरू पनि डर हुन्थ्यो होला, भने यसलाई पार्कको रूपमा पहिले पनि गरिन्थ्यो र अहिले पनि पार्ककै रूपमा देखा जस्तो लाग्छ मलाई चाहिँ। हजुरलाई के लाग्यो?
हजुर, अब के थियो भने पहिलेदेखि धेरै वर्ष अगाडिदेखि होइन, प्राचीन कालदेखि नै दरबार चाहिँ सहरको बिचमा हुन्थ्यो। सहर पनि टाउन प्लानिङ गरेर होइन, नगर योजना गरेर बनाइन्थ्यो। त्यसको पनि नियम छ, शास्त्रीय नियम छ, त्यही अनुसार बनाइन्थ्यो।
हजुर हजुर
दरबार चाहिँ सहरको बिचमा हुन्थ्यो, त्यो सुरक्षाका लागि हो होइन।
हजुर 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 हजुर।
अनि के हुन्थ्यो भने त्यो अहिलेको जस्तो मनोरञ्जनका लागि बेग्लै तपाईँको सिनेमा हलहरू, थिएटरहरू आदिको व्यवस्था थिएन। त्यसैले नृत्यहरू देखाउन, विभिन्न किसिमका कार्यक्रम गर्न दरबारको छेउछाउमा अनेक किसिमका डबलीहरू बनाइन्थ्यो। त्यहाँ चाहिँ जात्राको विश्राम गर्ने, देवी देवताहरूको जात्रा बिसाउने र के अरे विभिन्न किसिमका नृत्यहरू देखाउने पनि हो डबली। हामी जताततै देख्न सक्छौँ। अनि यहाँ खुला ठाउँ भनेको पहिले यो चाहिँ सबै हनुमान ढोका दरबार एरिया हो। यी दरबार एरियाकै मन्दिरहरू हुन्। जस्तो यो ठाउँमा ऊ त्यो हामीले देख्यौँ महाविष्णु मन्दिर हो, त्यही एरियामा त्यही छेउछाउमा तपाईँको कोत पर्व भएको थियो राणाकालमा होइन। 1903मा कोत पर्व भइसकेपछि राणा शासनको उदय भयो। यी दरबारका भित्रैका भाग हुन्। यो दरबार जम्मा 35वटा चोक भएको ठुलो क्षेत्रमा फैलिएको थियो। जस्तो अहिले तपाईँको नयाँ बजार के अरे उता विशाल बजार छ होइन, अनि त्यहाँबाट जुद्ध शमशेरको शालिग छ, अहिले नेपाल ब्याङ्क लिमिटेडको केन्द्रीय कार्यालय छ। यी सबै ठाउँ चाहिँ हनुमान ढोका दरबार क्षेत्रभित्रकै ठाउँ हुन्, दरबारकै ठाउँहरू हुन्। अनि ती ठाउँलाई पछि खुला गर्दै गयो। जुद्ध सडक विस्तार गर्दाखेरि त्यो अब त्यहाँ अलिकति मासियो होइन, विशाल बजार पनि त्यहाँ बन्यो। अनि यो पनि पछाडि बिस्तारै मासिएको मात्रै हो। र त्यही दरबारकै पेरिफेरीमा यी मन्दिरहरू बनेका हुन्। र यी मन्दिरमा पेटी यन्त्रका आधारमा मूर्ति स्थापना गर्न पनि बनाइए भने जनताहरू आउँदा त्यहीँ बस्ने, जात्रा उत्सव त्यहाँ बसेर हेर्ने आदि कुराका लागि पनि त्यहाँ पेटी पनि बनाइए, डबली पनि बनाइए, जसले गर्दा यी सम्पदाका दृष्टिले यो क्षेत्र ज्यादै महत्त्वपूर्ण र हेर्दा पनि एकदम सम्पन्न जस्तो देखिएको हो म्याडम।
यति धेरै राम्रो कुराहरू हामीलाई बताउनु भयो, दर्शकहरूले पनि धेरै कुरा, धेरै धेरै कुरा सायद जान्ने मौका पनि पाउनुभयो होला, राम्रो अवसर पाउनुभयो होइन। यसको लागि हजुरसँग म धेरै धेरै आभारी छु। हजुरले यति धेरै टाइम दिनुभयो हामीलाई। अब नयाँ नयाँ कुराहरू पनि थाहा पाउने मौका पाउनुभयो। अब हजुरको यो किताब निस्किँदै रहेछ, यो किताब पनि हजुरले अब के छ यसको बारेमा?
हजुर, ल धन्यवाद म्याडम। हामीले यहाँ 3 दिनदेखि यहाँका विभिन्न सम्पदाहरूको बारेमा कुरा गऱ्यौँ। वास्तवमा मैले यहाँ 3 वर्षदेखि रेगुलर रूपमा यहाँको अध्ययन गरेको छु। र पहिले चाहिँ मैले हनुमान ढोका दरबार क्षेत्रका मूर्त सांस्कृतिक सम्पदाहरू भन्ने यो किताब लेखेँ। मूर्त भनेको यो चाहिँ पहिलेदेखि भएका पुराना मठ, मन्दिर, विहार, गुम्बादेखि लिएर दरबार, विभिन्न चोकहरूको बारेमा लेखिएको छ। हामीले धेरै कुरा त गर्न सकेनौँ, तर यहाँभित्र भएका हरेक मूर्ति, हरेक मन्दिर, हरेक के अरे तपाईँका चोकहरू, यी विभिन्न कलाकृतिको बारेमा यसमा चर्चा गरिएको छ। यदि कसैलाई यसको बारेमा डिटेलमा जानकारी लिन मन लागेमा यो किताब छ। अर्को हामीले कुरा गरेको यहाँको अमूर्त, जो छुन सकिँदैन, देख्न सकिँदैन, त्यो सम्पदा पनि यहाँ छ। यिनै सम्पदा देखेर विदेशी पर्यटकहरू आउँछन्, अरू आउँछन्, त्यसैले हामी सम्पन्न छौँ भन्छौँ। अमूर्त भनेको चाहिँ हाम्रा यहाँका पूजा परम्परा, पुजारी परम्परा, जात्रा, यहाँका नृत्यहरू, उत्सवहरू, यहाँ अनौठा अनौठा जात्रा हुन्छन्, अनौठा अनौठा उत्सवहरू हुन्छन्। कान्तिपुर नगरमा देखाइने सबै जात्राहरू कम्तीमा एकपल्ट दरबार क्षेत्रमा ल्याउनुपर्छ। यी कतिपय जात्राहरू नासिएका छन्, ती पनि के छन्, कस्ता छन् भन्ने कुरा त्यसको बारेमा पनि मैले किताब लेखेको छु अहिले, होइन। यहाँको Intangible Cultural Heritages of Hanuman Dhoka Durbar Area भनेर मैले 2 वर्ष लगाएर यहाँका अमूर्त सम्पदाको बारेमा किताब लेखेको छु। त्यो चाहिँ अङ्ग्रेजी भाषामा आउँदैछ, तुरन्त आउँदैछ। जिज्ञासा राख्ने जिज्ञासुहरूले, इच्छुकहरूले यी किताब पनि पढ्न सक्नुहुनेछ। अब यत्रो यो के अरे वृत्तचित्र बनाइराख्नु भएको छ, भिडियो बनाइराख्नु भएको छ म्याडमले, म्याडमलाई म यो हनुमान ढोका दरबार क्षेत्रको मूर्त सांस्कृतिक सम्पदा सम्बन्धी किताब हस्तान्तरण गर्न चाहन्छु। ल, लिउँ न।
हजुर, हजुरलाई धेरै धेरै धन्यवाद, आभार व्यक्त गर्दछु सर। हजुरको यो किताब धेरैभन्दा धेरै पाठकहरूले पढ्न पाउन्, यसको लागि चाहिँ म हजुरलाई धेरै धेरै शुभकामना दिन चाहन्छु।
हजुर, हजुर, म्याडम, धन्यवाद।
नमस्ते।